नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको विषय अत्यन्तै पेचिलो बनेको छ। सरकारले असार 14 गतेको लागि तय गरेको दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको मिति तीन प्रदेशमा थाती राखेको छ र प्रदेश नम्बर 2 मा स्थगन गरेको छ। प्रदेश नम्बर 3, 4 र 6 मा वैशाख 31 गते पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र त्यो सँगसँगै 1, 5 र 7 मा असार 14 गते र 2 नम्बर प्रदेशमा असोज 2 गते स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचन तीन संस्करणमा हुँदैछ र यसले हामी 2074 माघ 7 गतेभित्र हामीले स्थानीय तहको, प्रदेशको र प्रदेशको स्थानीय प्रदेशको निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ। यही बीचमा राजनीतिक अस्थिरता पनि बढ्दो छ र राष्ट्रिय जनता पार्टी नेपाल संविधान संशोधन बिना स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 2 र 5 का केही स्थानमा हुन सक्दैन भनेर आफ्नो राजनीतिक अडानमा बसिरहेको छ र सरकारले मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी नेपालको मुद्दा अथवा संविधान संशोधनको विषयलाई सम्बोधन गर्ने भन्दै प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन असोज 2 गतेको लागि सारेको छ। तर पनि मिति सार्ने भन्दा पनि संविधान संशोधन माग सम्बोधन पहिलो प्राथमिकतामा रहेको राजपा नेपालको भनाइ छ र सरकार भन्छ राजपा नेपालको सहमतिमा स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 2 मा असोज 2 गतेको लागि तय गरिएको हो। तर अझै पनि राष्ट्रिय जनता पार्टी नेपालका नेताहरू फरक फरक धारणा व्यक्त गर्दै हुनुहुन्छ। राजनीतिक अस्थिरताको यो जुन चरम परिस्थिति सिर्जना भएको छ, यसको निकास कसरी निकाल्न सकिन्छ र समग्र नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले समग्र आम मानिसहरूमा निराशा छाएको छ। एउटा निर्वाचनको माहौल सम्बन्धी रिपोर्ट तपाईँको माझ म प्रस्तुत गर्नेछु। त्यस पछाडि निर्वाचनसँग सम्बन्धित र राजनीतिक घटनाक्रममा आधारित विषय प्रसङ्गमा कुराकानी गर्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सरकारले बिहिबार चारवटा प्रदेशमध्ये 2 नम्बर प्रदेशको चुनाव असोज 2 गतेका लागि सार्ने निर्णय गरे लगत्तै सरकारको आलोचना सुरु भएको छ। 2 नम्बर प्रदेशमा मात्र सारिएको चुनावलाई 2 नम्बर प्रदेशकै स्थानीयहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले गरेको निर्णयप्रति सामाजिक सञ्जालदेखि सडकसम्म असन्तुष्टि चुलिएको हो।
2 नम्बर प्रदेशमा चुनाव गर्ने भनेर चुनावको मिति सारेको छ। यो चाहिँ एउटा चुनाव हुनलाई त्यतिखेर चाहिँ गाह्रो छ। यो चुनाव नगराउने प्रपञ्च हो कि जस्तो लाग्छ।
पहिला त सबैले मिलेर बसेर छलफल गरेर एउटा डिसिजनमा पुग्नु पर्यो, तब पो गराए पो राम्रो हुन्छ नि, जनताको लागि पनि, सरकारको लागि पनि, देशको लागि पनि। मेरो विचारमा त यही हो। यो त गलत कुरो। साह्रै भए सबैको तराईको एकै डेटमा गराए राम्रो हुन्थ्यो, नभए सबैले सार्नु, नभए एकै डेटमा गराउनुहोस्।
2 नम्बर प्रदेशमा उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र विजय गच्छदार नेतृत्वको नेपाल लोकतान्त्रिक फोरमको बलियो पकड छ। तर विशेष गरी आन्दोलनरत दल राष्ट्रिय जनता पार्टीलाई मनाउन सरकारले 2 नम्बर प्रदेशको चुनावको मिति सारेको देखिन्छ। सरकारको निर्णयलाई संघीय समाजवादी फोरमले घातक निर्णय भन्दै तीव्र असन्तुष्टि जनाएको छ।
सङ्घीय समाजवादी फोरम नेपाललाई कमजोर बनाउनलाई अथवा अहिले जनताहरूको उभार 2 नम्बर प्रदेशमा जनताहरूको आएको उभारलाई कमजोर गराउनलाई यो खालको रणनीति चालेको हो जस्तो देखिन्छ। यसले के भने त्यो जनविरोधी, मधेसका जनता विरोधी निर्णय सरकारले गरेको छ। यो निर्णयले तपाईँको यो सरकारलाई तपाईँको चाहिँ जनताले हेर्ने दृष्टिकोण अथवा 2 नम्बरको प्रदेशका जनताले हेर्ने दृष्टिकोणमा धेरै फरक हुन्छ। यो निर्णय चाहिँ गलत छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुरुदेखि नै चुनावको मिति सार्न नहुने पक्षमा अडान लिँदै आएको थियो। एमाले 2 नम्बर प्रदेशमा आफ्ना प्राय सबै उम्मेद्वारहरूको टुङ्गो समेत लगाइसकेको थियो। तर अन्ततः सरकारले मिति सारेपछि नेकपा एमाले कडा प्रतिक्रिया दिएको छ।
एमाले नेता लक्ष्मी प्रसाद पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव प्रभावित हुने भन्दै सरकार असफल भएको बताउनुभयो।
यो 14 गते पनि नगर्ने भनेर असोजको 2 गते जो लगाएको छ, यसले भोलिको प्रदेश सभाको निर्वाचन र सङ्घीय संसदको निर्वाचनलाई समेत यसले प्रभावित गर्छ। अब ती निर्वाचन पनि हुँदैनन् भन्ने खालको त्यो खालको परिस्थिति सिर्जना हुन्छ। निर्वाचनको अनिश्चिततातिर हामी प्रवेश गर्छौँ। त्यसो भएको हुनाले सरकारले यो निर्णयलाई फिर्ता गर्नुपर्छ र यो 14 गते नै 2 नम्बर प्रदेशमा पनि निर्वाचन गर्नुपर्छ। जुन उद्देश्यले यो सरकारको गठन भएको हामी सबैले सुनेका हौँ, यो सरकार अहिले नै असफल भइसक्यो, यो सरकार अहिले नै असक्षम।
तर सत्तारूढ दलका नेताहरूले 2 नम्बर प्रदेशमा मात्र चुनाव सार्नुलाई बाध्यता भनेको छ। एउटा पक्षलाई आन्दोलनमा राखेर चुनाव गराउँदा ठिक सन्देश नजाने भन्दै सरकारले संविधानलाई सर्वस्वीकार्य बनाउनका निम्ति 2 नम्बर प्रदेशमा मिति सारिएको नेपाली काङ्ग्रेसका नेताहरूको भनाइ छ। काङ्ग्रेसका नेता महेन्द्र यादवले राजपाका नेताहरूको सहमतिमै चुनावको मिति सारिएको बताउँदै असार 2 मा राजपा सहभागी हुने बताउनुभयो।
असोज 2 गते फेरि उहाँको ग्यारेन्टी, उहाँले ग्यारेन्टी गर्नुभएको छ म चुनावमा भाग लिन्छु र अब कसैले बीचमा सहमति भए पनि नभए पनि अब 2 गतेको निर्वाचन प्रदेश नम्बर 2 को असोज 2 गते जुन भइरहेको छ त्यो अब सर्दैन। चारवटा प्रदेशको निर्वाचन मात्रै होइन, यो तपाईँको प्रदेशको पनि निर्वाचन, संसद के भन्छ भने प्रदेश सभाको पनि निर्वाचन र संसदको निर्वाचन पनि, त्यस्तै राष्ट्रसभाको निर्वाचन पनि र राष्ट्रपतिको पनि निर्वाचन यो सरकारले गरेर संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गराउनेछ।
राजपालाई मनाउन सरकारले 2 नम्बर प्रदेशको मिति सारे पनि राजपाले आफूहरूलाई सरकारको निर्णय मान्य नभएको बताएको छ, जसका कारण राजपा चुनावमा आउने वा नआउने भन्नेमा शङ्का कायम नै छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाका साथ विनय कुमार, काठमाडौँ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भ हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ। राजनीतिक घटनाक्रमको उतार चढाव र त्यो सँगसँगै पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै यतिखेर पहिलो संस्करणको स्थानीय तहको निर्वाचन पनि भरतपुर महानगरपालिकामा स्थगन भएको छ, मतगणना प्रक्रिया नै। र त्यो सँगसँगै अब दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन तेस्रो संस्करणसम्म पुग्ने देखिएको छ। प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन असोज 2 गतेको लागि सारिएको छ भने 1, 5 र 7 असोज भन्दा अगाडि असार 14 गते हुने भएको छ। यस बीचमा जसको लागि स्थानीय तहको निर्वाचनको मिति सारियो राष्ट्रिय जनता पार्टी नेपाल, जो अझै पनि संविधान संशोधनको विषय टुङ्गो नलगाइएसम्म मिति मात्र सारेर नहुने आफ्नो अडानमा बसिरहेको छ। र भर्खरै मात्रै प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका प्रतिनिधिबीच छलफल भएको छ र निष्कर्ष निक्लिन सकेको छैन। र राष्ट्रिय जनता पार्टी नेपाललाई पनि प्रयास अथवा सहमतिको लागि प्रयास भइरहेको छ। र यही नै राजनीतिक उतार चढाव, घटनाक्रम र स्थानीय तहको निर्वाचनको श्रृङ्खला र यस पछाडिको नेपालको मूल राजनीतिको दिशाको सन्दर्भमा आज हामी बढी केन्द्रित भएर छलफल गर्दैछौँ र समग्र दलहरूको चुनावी तयारीको प्रसङ्ग पनि हामी जोड्नेछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता दीपक कुइकेल, नेकपा एमालेका नेता रामवीर मानन्धर र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सुशील श्रेष्ठ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म प्रतिपक्षबाट यस कार्यक्रमको प्रारम्भ गर्छु। निर्वाचनको मिति श्रृङ्खलाबद्ध सर्ने क्रम जारी छ। दोस्रो संस्करणको पनि यो चौथो पटक सरेको छ। जेठ 31, असार 9, असार 14, त्यस पछाडि फेरि अर्को भाग असोज 2 गते। यो श्रृङ्खलालाई प्रतिपक्षको अलिक आक्रामक टिप्पणी छ। यो आन्तरिक शक्ति र त्यो सँगसँगै बाह्य शक्तिको खेलमा यस्तो प्रकृतिको राजनीतिको प्रारम्भ हुँदैछ भनेर अलिक कडा टिप्पणी नेकपा एमालेबाट आइरहेछ। यसलाई एमाले कुन रूपमा हेर्दैछ र यस निर्वाचनलाई सफलता अथवा सफल पुर्याउनुको काम प्रमुख प्रतिपक्षको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, होइन?
एकदम ठिक हो। यो बाह्य शक्ति र चौथो पटकको कुरा तपाईँले जुन एकदम हाई साउन्डिङ गर्नुभएको छ, यही हो सबैभन्दा प्रब्लम नै हाम्रो देशको
तपाईँको पार्टीको विज्ञप्ति मैले हुबहु नै पढिदिएको हुँ।
हो। त्यसकारण चाहिँ मैले चाहिँ हाम्रो पार्टीकै कुराहरू चाहिँ मैले जोड्न खोजेको हो कि यो आखिरमा चाहिँ सकिसकेको चुनाव चाहिँ अन्तिम लास्ट आवरमा आएर चाहिँ यसलाई सार्नुपर्ने कुनै औचित्यता चाहिँ साबित गर्नुपर्छ भन्ने हाम्रो पार्टीको फेरि पनि अडान हो।
जसरी हिजो संशोधनको चाहिँ कुराहरू चाहिँ कुरा आएको थियो, यो अन्तिम आवरमा भोलि चाहिँ 2 गते चाहिँ आज 3 गते भइसक्यो। हिजो दिनमा चाहिँ अस्तिको दिनमा चाहिँ त्यो निर्णय गर्नुपर्ने आधार के हो त भन्दाखेरि पक्कै पनि कुनै कुनै ठाउँको यो चौथो पटकको संशोधनको चाहिँ मितिहरू र यो बाह्य चलखेलको चाहिँ आधार नै हो भन्ने चाहिँ ठहर हो। र यसमा चाहिँ केही राजनीतिक दलका अझ विशेष गरेर म चाहिँ भन्छु सरकार चलाएका चाहिँ पार्टीहरूलाई चाहिँ फाइदा र बेफाइदाको गेममा चाहिँ उहाँहरू नजिकबाट चाहिँ हेर्नुहुन्छ।
सत्तारूढ दललाई फाइदा र बेफाइदाको बीचको यो श्रृङ्खलाबद्ध स्थानीय तहको निर्वाचन अनि
एकदमै हो। मलाई चाहिँ किन लाग्यो त भन्दाखेरि आज पत्रिकामा हेर्नु होला, टेलिभिजनमा तपाईँले देखाउनु होला, मलाई समाचारमा देखेको मान्छेहरू 5 जनाभन्दा 6 जना उफ्रिने मान्छे कोही पनि छैन, किन त? यो जवाब चाहिँ सरकारले दिनुपर्छ।
सडकमा कि सदनमा कि सिंहदरबारमा?
सडकमा चाहे सदनमा पनि सडकमा पनि, किन भन्दाखेरि जतिजना चाहिँ थियो हिजो त्यो पनि कति टुक्रामा विभाजन भइसक्यो, अनि जोड्दाखेरि राजपा भएको छ।
ए
यो तिनवटा अक्षरसँग चाहिँ जोडेको चाहिँ सवालहरू हो। चौथो पटकसम्म जाने र मिति
अनि यही राजपा नेपालले 2 नम्बर प्रदेश अस्तव्यस्त बनाएको पनि त सम्झना तपाईँलाई छ होला, अथवा ती दृश्यहरू आम हडतालको
त्यही भएर बाह्य शक्ति हो कि भन्ने चाहिँ आशंका हो। 4-5 जना बाहेक नेपाली देख्दैन, अरू सबै अङ्ग्रेज नागरिकता लिएका मान्छेहरूले चाहिँ गरेको कारण चाहिँ हुनसक्ला र भन्ने। त्यसकारण बाह्य शक्ति चाहिँ
सडकमा आउने सबै अङ्गीकृत नागरिक हुन् र भने
होइन भने देखाउनुहोस् नेपाली नागरिक, अनि नेपालको लागि हो कि होइन यो पार्टी भन्ने कुरा प्रश्न चाहिँ हामी उब्जाउँला। होइन भने अङ्ग्रेज नागरिकता लिएको मान्छेहरूले बाहेक चाहिँ यो आन्दोलन चाहिँ मलाई चाहिँ लाग्दैन।
ए पारीबाट आएर वारी बसेर राजपाको नाममा स्थानीय तहको निर्वाचन सार्ने आन्दोलन यिनीहरूले गरेका हुन्। एमालेको विश्लेषण, एमालेको बुझाइ
होइन, यो चौथो पटकसम्म सार्नेहरूको बुझाइ के हो मैले चाहिँ बुझिनँ।
2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचनमा देखेको समस्या र सकस।
यस कारणले चाहिँ मैले चाहिँ के भन्दा यो बाह्य शक्ति भनेको अङ्ग्रेजी नागरिकता के प्राप्त गरेका मान्छेहरूको इन्ट्रेस्टमा चाहिँ भर परेको छ। 4 जनाभन्दा 5 जना देखेको छैन टेलिभिजन र पत्रिकाहरूमा, होइन भने अलिकति मान्छे देखाउनुहोस्, त्यसपछि हामी अङ्ग्रेजी नागरिकता भन्न छोडिदिउँला।
तपाईँका पार्टी उम्मेदवारहरू 2 नम्बर प्रदेशमा सडकमा आउन सकेका छैनन्, घर दैलो कार्यक्रम गर्न सकेका छैनन्, प्रचार प्रसार गर्न सकेका छैनन्, अनि कसरी यसरी विश्वस्त ढङ्गले भन्न सकिन्छ?
अनि यो चाहिँ अब यो कुरा गर्दै गर्दाखेरि एउटा गाडीमा चाहिँ केही मान्छेले ढुङ्गा हानेर त्यो पनि सांसदको गाडी पऱ्यो भन्ने मैले सुनेँ। केही
एमालेकै सांसदको गाडी पर्यो।
मान्छेहरू प्रचार गर्दै जाँदै थियो, त्यहाँ चाहिँ झडप भयो भन्ने सुनेको थिएँ। दुईजना मान्छे झडप त हुँदैन होला, एक एकजना झडप त हुँदैन होला।
खै कुकेलज्यू,
त्यसकारण चाहिँ चुनाव प्रचारमा नगएको भन्ने हाम्रो पार्टी होइन र प्रचारमा नजानुको लागि चाहिँ हाम्रो खोजे होइन। ढुङ्गामुढा गरे पनि हामी चाहिँ त्यो शान्तिको चाहिँ कामना गर्दै अगाडि बढिरहेका छौँ र चुनाव हुनुपर्छ भन्ने।
तपाईँसँग आउँछु म, थुप्रै विषय प्रसङ्ग छ। कुकेलज्यू, यस्तै हो अवस्था, दुई चारजनाले बन्द गर्दाखेरि सिंहदरबार कङ्ग्रेस एमाले तर्सिएको सत्तारूढ दल विशेष त।
हो, हेर्ने दृष्टिकोण हो। हामीले के छ दुई चारजना भन्दाखेरि नै हिजो त्यत्रो समयको नाकाबन्दी हामीले बेहोर्नु पर्यो। उसको 51 सालमा थोरै व्यक्तिहरूले, ती सीमित व्यक्तिहरूले मात्रै त्यो पर्खाल, रत्नपारको पर्खाल रङ्गाएको भन्दाखेरि हामीले कति कति ठुलो नोक्सानी देशले बेहोर्नु पर्यो। त्यो चिजलाई मध्यनजर राख्नुपर्छ। संविधान बन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले रोस्टममा उभिएर संविधानको अन्तिम बेलामा बोल्दाखेरि सबै प्रतिपक्षी दलको तत्कालीन नेता प्रचण्ड र तत्कालीन नै सरकार पक्षकै ठुलो सहयात्री दोस्रो पार्टीका अध्यक्ष केपी ओलीले दुवैजनाले यो मेरो पनि धारणा हो, हाम्रो पनि धारणा हो, तपाईँले भनिदिनुहोस् भनेर त्यो बेलामा अत्यन्त बढी जस लिनका लागि संविधान संशोधन हामी गर्छौँ र केही जो साथीहरू अहिले संविधानमा हस्ताक्षर गरेर आउनुभएको छैन ती साथीहरूलाई के छ भने हस्ताक्षर गर्न आउनुहोस्, हामी संविधान संशोधन गर्छौँ, संविधान संशोधन गरेर सबैलाई स्वीकार हुने ढङ्गबाट हामी अगाडि बढ्छौँ, त्यसले गर्दा त्यसका लागि हाम्रो पनि समर्थन छ भनेर त्यो बेलामा भनेका थिए। त्यसले गर्दाखेरि एउटा प्रतिपक्ष पार्टी र सत्तारूढ पार्टी जो तत्कालीन बेलाका ठुला पार्टीहरू जसले संविधान निर्माण गर्यौँ हामीले, ती पार्टीहरूले रोस्टममा उभिएर ती नेताहरूले बोलेका विषयहरू जनताले हेरिरहेको अवस्था छ। हो, त्यसले ती विषयवस्तुहरूलाई सम्बोधन गर्नुपर्छ र हो सबै कुराहरू जुन राष्ट्रिय जनता पार्टीको अहिले नामाकरण भएको छ, मधेस केन्द्रित
होइन, बुझ्न नसके र बुझाउन नसकेको विषय यस्तो छ कि अब तपाईँहरू यो दोस्रो संविधान सभाको निर्वाचनको आकलन हेऱ्यो, आँकडा हेऱ्यो, त्यसमा सबभन्दा ठुलो शक्ति नेपाली कङ्ग्रेस।
दलहरू जसले आन्दोलन गरे, हो म भन्दैछु तपाईँलाई,
दोस्रोमा म तपाईँलाई अझै प्रश्न पार्न तपाईँलाई सहज हुन्छ, दोस्रोमा नेकपा एमाले, तेस्रोमा माओवादी, सँगसँगै राप्रपाको मत पनि राम्रै छ। भने पछाडि अब त्यसमा त्यही शक्ति जो नाकाबन्दीदेखि टुडीखेलसम्मको यात्रा गरेको उपेन्द्र यादव त्यसबाट बाहिरिसक्नुभयो, जो मधेसी जनअधिकार फोरम, सङ्घीय समाजवादी फोरम त्यहाँको अर्को शक्तिशाली पार्टीभित्र पर्छ। गच्छेदारको त्यसमा कुनै सहभागिता छैन भने पछाडि सरकार किन तर्सिरहेछ भने?
सरकार तर्सेको होइन, जिम्मेवार ढङ्गबाट प्रस्तुत भएको। के छ भनेदेखि चुनाव जित्ने एक भोटले पनि चुनाव जितिन्छ। चुनाव प्रतिनिधित्व के छ भनेदेखि एक भोटले पनि चुनाव जितिन्छ, त्यो जुनसुकै चुनाव होस्।
सबै निर्वाचनमा सबै पार्टी त सहभागी भएका छैनन्, अनि हुनुपर्छ, स्वभावत त हुनुपर्छ।
त्यसले गर्दाखेरि सबै पार्टीहरू सहभागिता भएको छ। तपाईँलाई लाग्ला हिजो त्यसले गर्दाखेरि प्रयत्न सत्तारूढ पार्टीको के छ भनेदेखि अत्यन्त लचकता साथ सबै जनताहरूलाई समेट्न प्रयत्न गर्नु सत्तारूढ पार्टीको धर्म हो।
तर
उसले राजनीतिमा सत्ता दिइसकेपछि सत्ता तिमीले जे मन लाग्यो त्यही गरेर भएर पठाएको होइन, सबै जनतालाई समेटेर अगाडि बढ, सबै जनताको अपनत्व हुने ढङ्गबाट अगाडि बढ भएर सत्ता दिने हो।
भोलि बकट भएको ठाउँमा नेत्र विक्रम चन्द समूहले गोली बारुद पड्काए भने त्यसपछि मानौ भोलि 5 नम्बर प्रदेश, 6 नम्बर प्रदेश अथवा 1 नम्बर प्रदेश
सत्तामा गइसकेपछि या त हिजोको दिनमा के हो भनेदेखि हिजोको दिनमा गोली बारुद, त्यही सुन्नुहोस् मैले तपाईँको गोली बारुद पड्काएका आवाजहरूलाई मात्रै सुन्ने कि शान्तिपूर्ण आवाजहरूलाई पनि सुन्ने, त्यो दृष्टिकोणमा हेर्ने विषय हो। त्यसले गर्दा अहिले शान्तिपूर्ण ढङ्गबाट हाम्रा आवाजहरू सुनियोस् भनेर जुन किसिमको हिजो संविधानमै हस्ताक्षर नगरेका दलहरू आज संसदमा आएर हाम्रा कुराहरू सुनियोस् भनेर आवाज राखिरहेका छन्। हाम्रा मागहरूको बारेमा संविधानमा संशोधन होस् भनेर उनीहरू राखिरहेका छन्। त्यो संविधान संशोधन गर्ने क्रममा हिजो प्रतिपक्ष पार्टी जुन छ नेकपा एमाले के संविधान संशोधनै हुन पर्दैन हुँदैन भनेर अगाडि बढायो। त्यसले गर्दाखेरि हिजो त्यसले गर्दाखेरि अब अहिले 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 लचकता भइरहेछ।
सबै लचक भइसके नि। हिजो संविधान संशोधनको औचित्य खोज्ने एमाले पनि लचक छ, किनकि सङ्ख्याको आधारमा स्थानीय तहको हजुर
अब सुन्नु, म त्यही पोइन्टमा आउँदैछु। त्यसले गर्दा अब अहिले बिस्तार क्रमिक रूपमा कुन पोइन्टमा हामी आइरहेका छौँ भने हिजो संविधान संशोधनै गर्न हुने एमाले पनि संविधानका संशोधनको विषयवस्तुलाई हामी छलफल गरेर तयार छौँ भनेर भनेको छ।
यस्तो सिधै सिधै कुरा गरौँ, हिजो संविधान संशोधनको औचित्य छैन भने एमाले पनि लचक भइसक्यो।
संविधान संशोधनमा आइरहेको छ
हिजो पुनर्लेखन गर्छु र गर्नुपर्छ भन्नेहरू पनि आज लचकतामा आइसके।
भन्ने पनि लचकतामा आइरहेका छन्। त्यो अवस्थामा चुनाव, त्यो अवस्थामा उनीहरूको अब के छ अन्तिम अब भनेदेखि अहिले चुनावका क्रममा यो सार्दाखेरि हामी सहभागी हुन्छौँ भन्ने उहाँहरूको धारणा रहेको छ।
तर पनि खैर तपाईँसँग आउँछु, अर्को पनि छ तपाईँसँग सवाल, यो वैदेशिक चलखेल एमालेको देख्ने राष्ट्रियताको विषय पनि तपाईँसँग जोड्छु म। श्रेष्ठज्यू, तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्दैछ अहिले?
हेर्नुहोस्, यो मधेसलाई हेर्ने दृष्टिकोण
मधेसलाई हेर्ने दृष्टिकोणभन्दा अगाडि एउटा सवाल जोडिहालेँ मैले। यो स्थानीय तहको पहिलो संस्करणको निर्वाचनमा राम्रै धक्का लागेपछि राप्रपा शिथिल भएको छ भन्ने पो चर्चा छ, विश्लेषण त्यस्तो भइरहेछ।
त्यस्तो किसिमको शिथिल चाहिने होइन। हेर्नुहोस्, एउटा चरणको चाहिने निर्वाचन परिणामले पार्टीको सम्पूर्ण गतिविधिलाई शिथिल बनाउँदैन। हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र
तपाईँहरू थला पर्नु भएको छैन, तपाईँहरू थला चाहिँ पर्नु भएको छैन?
पार्टी भने चाहिँ नि शून्यको अवस्थाबाट यो 6-7 वर्षमा यो बिन्दुमा पुगे पार्टी।
हजुर।
त्यस कारणले यसले धेरै आरोह अवरोह चाहिँ बेहोरिसकेका छ, बेहोरेर यो बिन्दुमा आएको। त्यस कारणले पहिलो चरणको चाहिने निर्वाचन परिणामबाट आत्तिहाल्नुपर्ने अवस्था छैन, किनभने दोस्रो चरण आउँदैछ, प्रदेशको निर्वाचन होला, सङ्घको निर्वाचन छ।
सङ्घको निर्वाचन बाँकी नै छ।
त्यो चाहिँ नि हामी एउटा चरणको निर्वाचनमा पार्टीका विविध घटनाक्रमले गर्दाखेरि, राष्ट्रिय घटनाक्रमले गर्दाखेरि हामीले अपेक्षा गरेको भन्दा कम चाहिने मत परिणाम आएको छ। त्यसबाट हामी हतोत्साहित हुनुपर्ने आवश्यकता पनि छैन। जहाँसम्म अहिले मधेस सम्बन्धित कुराहरू तपाईँले यहाँ सुरु गर्नुभएको छ, हेर्नुहोस्, यो नेपालमा एउटा दुर्भाग्यपूर्ण के छ भनेदेखि मधेसलाई हेर्ने चाहिने एकदमै अतिवाद छ कि यहाँ। त्यो मधेसले पनि आफूलाई त्यसै गरी प्रस्तुत गरिराखेको छ र केन्द्रले काठमाडौँ सत्ताधारीले पनि चाहिने मधेसलाई हेर्दाखेरि एकदमै अतिवादको ढङ्गबाट हेर्छन् कि। जस्तो भर्खरै चाहिने हाम्रो उहाँले भन्नुभयो कि चाहिने 4-5 जना मात्रै जुलुसमा छ भनेर। म त महोत्तरी जिल्लाबाट प्रतिनिधित्व गर्छु, म भर्खर चाहिने 2-3 दिन भयो चाहिने आउँदैछु।
तपाईँ महोत्तरीको, त्यहाँबाट तपाईँ राजनीति गर्नुहुन्छ।
एउटा कुनै पार्टी कति 31 गतेको दिन यो विथड्र गरे होइन, यो निर्वाचन 31 गतेको दिनसम्म कुनै पनि राजनीतिक दलको एउटा पनि झन्डा महोत्तरी जिल्लाको कुनै पनि गाउँमा छैन, एक्सेप्ट
कुनै पनि घरमा छैन, कहीँ प्रचार प्रसार छैन, सडकमा अन्य दलको उपस्थिति छैन।
कहीँ पनि छैन, कसैको पनि छैन।
ए
एउटा चाहिँ नि त्यो बाहेक के अरे हाइवेको चाहिँ नि त्यो बर्दिवास बजार बाहेक कुनै पार्टीको उपस्थिति जिल्लामा छैन।
अलि पहाडिया समुदाय भएकोतिर चाहिँ होला, कोर मधेसभित्र त गाह्रै छ।
हो, त्यही हो, त्यो हाइवेको लाइनमा बाहेक कहीँ पनि तपाईँको छैन। यो अतिवाद मैले किन भने भनेदेखि नि, एकातिर मधेसवादी दल पनि प्रजातन्त्रमा विश्वास गर्ने, प्रजातान्त्रिक प्रक्रियामा आउने, प्रक्रिया अनुरूप चाहिने संविधान निर्माण भएको निर्णयलाई नमान्ने, त्यो एकातिरको अतिवादमा छ। अर्कोतर्फ सरकार पनि हेर्नुहोस् न, मानौँ कि चाहिँ नि माओवादी र नेपाली कङ्ग्रेस दुईजना मात्रै हामी चाहिने शक्ति हौँ यो देशको भन्ने उहाँहरूलाई चाहिँ त्यो दम्भ। उहाँले चाहिँ नि यो निर्वाचन रोक्दाखेरि अन्य राजनीतिक शक्तिहरू पनि छ नि देशमा, एमाले अपोजिसन पार्टी पनि छ, राप्रपा पनि छ, अहिले त चाहिने उपेन्द्र यादवजी पनि चाहिने यसको उसमा आइराख्नु भएको छ। उहाँहरूसँग सल्लाह गर्नु पर्दैन? उहाँ मानौँ कि दुईजनाले जे निर्णय गर्यो त्यही निर्णय चाहिने देशमा लागू हुन्छ भन्ने छ।
पुष्पकमल दाहाल र शेरबहादुर देउवाले जे निर्णय गर्यो त्यो लागू हुन्छ या हुनुपर्छ भन्ने छैन।
त्यही त होइन, त्यसैले अब अहिले त्यो समस्या निस्क्यो नि। अब चाहिने जसको लागि तपाईँले चाहिने यो निर्णय गर्नुभयो, निर्वाचनलाई विथड्र गर्नुभयो, तपाईँले चाहिने त्यो उसैले अब स्वीकार गरिरहेका छैन। जबकि तपाईँले निर्वाचन गराउने कुनै राजनीतिक पार्टी, मैले भने नि कि पाँचवटै पार्टी यो मेजर पार्टीहरूको उपस्थिति त्यहाँ छैन, जबकि शक्ति नभएर होइन,
अझ म तपाईँलाई प्रश्न हुने म कुनै पनि पार्टीको 2 नम्बर प्रदेशमा उपस्थिति छैन, निर्वाचनको प्रचार प्रसार छैन, चहल पहल छैन, निर्वाचन आयोगको गतिविधि पनि छैन।
छैन, केही पनि छैन। निर्वाचन आयोगको गतिविधि होला, तालाबन्दी गरिदिएको छ, के गरिदिएको छ, त्यो चाहिँ नि उसले आफ्नो आफ्नो नियमित काम त उसले गरिराखेको होला, तर जुन किसिमको पोलिटिकल एक्सर्साइज हुनु पर्थ्यो
र त्यो सँगसँगै जनताको भनाइ चाहिँ तपाईँले के बुझ्नुभयो?
होइन, जनता त निर्वाचनको लागि एकदमै उत्सुक छ मत हाल्न।
है, 4-5 जना अनि ओ सवाल यहाँनिर उठ्यो कि अब
त्यसैले त मैले भन्दैछु, यदि सुन्नुहोस्, योभन्दा अगाडि यो निर्णय गर्नुभन्दा अगाडि सरकारले, सबै राजनीतिक दलले एउटा चाहिने अन्डरस्ट्यान्डिङ बनाएर चाहिने मधेसमा चुनावी माहौल सिर्जना गर्न खोजेको भए मलाई लाग्छ यो निर्वाचन 14 गते नै हुन्थ्यो होला, त्यो त्यति गाह्रो थिएन।
कुइकेलज्यू, म तपाईँसँग आउँछु। श्रेष्ठज्यू, त सरकारले नै त रहेछ त निर्वाचनको माहौल बनाउन नसकेको, जनतालाई विश्वस्त हुन नसकेको, जनता मतदान गर्छु भनेर बस्ने, राज्य बाबा म सक्दिनँ भनेर बस्ने, यस्तो नै हुन्छ।
होइन, जनता चुनावका लागि इच्छुक छन्, यसमा दुई मत छैन।
तयार छन्, इच्छुक छन्।
तर राजनैतिक मुद्दाहरू, चुनाव भनेको के छ भनेदेखि जनता सहभागिता हुने र आम जनताको राजनीतिक फोर्सेसहरूको त्यसमा सहभागिता आवश्यकता पर्छ। मैले अघि नै भने संविधान मधेसमा कालो हामीले दीपावली गरिराख्दाखेरि मधेसमा ब्ल्याकआउट भएकै हो, त्यो कुरा हामीले बिर्सन हुँदैन।
हामीले यो कुरा पनि बिर्सनु हुँदैन, किनकि नयाँ संविधान घोषणापछि आजसम्म आइपुग्दाखेरिको अवस्थामा कति तलमाथि भयो भन्ने, वातावरण कति सुदृढ भयो भन्ने पनि त हामीले बिर्सनु हुँदैन होला नि त फेरि।
त्यसले गर्दाखेरि सुन्नुहोस् न, म भन्छु, त्यसले धेरै धेरै परिवर्तन भइसक्यो। त्यसले परिवर्तन, सुन्नुहोस् न, त्यसले गर्दाखेरि यो संविधान सभाबाट संविधान निर्माण भएका देशहरूमा यस्ता क्रमिक रूपमा त्यो संविधानलाई अपनत्व लिँदै जाने चरणहरू हुन्छ। त्यही क्रममा अहिले हेर्नुहोस्, तपाईँले अघि नै भनिसक्नु, बारम्बार भनिराख्नु भएको छ, यो क्रमिक रूपमा अपनत्व लिँदै, संविधानलाई अपनत्व लिँदै यसलाई स्वीकार गर्दै अगाडि बढिरहेको अवस्था देखिन्छ। अब निश्चित विषयवस्तुहरू मात्रै, निश्चित विषयवस्तु नै बाँकी छन्।
खैर, म तपाईँसँग आउँछु एकैछिनको विश्रामपछि, त्यसपछि तपाईँहरूसँग थुप्रै सवाल जवाब छ मसँग र त्यो सँगै मधेस, त्यसपछि पहिलो संस्करणको स्थानीय तहको समीक्षा पनि हामी गर्छौँ र दोस्रोको तपाईँहरूको तयारीका सन्दर्भ पनि जोड्नेछु। थुप्रै सवाल जवाब छ। एकैछिनको विश्रामपछि फेरि म तपाईँहरूसँग जोडिनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी समसामयिक राजनीतिक विषय प्रसङ्ग, सरकार, त्यस पछाडि प्रमुख प्रतिपक्ष, मधेस केन्द्रित केही दल र त्यसपछि स्थानीय तहको निर्वाचनको तीन संस्करणको सवाल जोडेर हामी पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्नेछौँ। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भ हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर छलफल गरेका छौँ। राजनीतिक गाँठो अत्यन्तै कसिएको जस्तो देखिएको छ। एकातिर स्थानीय तहको निर्वाचनको तयारी दोस्रो संस्करणको, अर्कोतिर मिति सार्ने क्रम पनि जारी छ। 2 नम्बर प्रदेशमा अन्यल छ, कतै उम्मेदवारी दिनेहरूको पनि जुन किसिमको प्रचार प्रसारको अभाव देखिएको छ, कतैतिर जनता मतदानको लागि तयारी छन्, अर्कोतर्फ मतदानको लागि वातावरण तयार छैन र राजनीतिक असमझदारीले गर्दाखेरि 2 नम्बर प्रदेशमा केही समस्या देखिएको छ। त्यो सँगसँगै स्थानीय तहको निर्वाचनको जुन अब समय लगाइएको छ, हामी 3वटा निर्वाचन सक्नुपर्छ। अझ भन्नुपर्दाखेरि हामीसँग 7वटा निर्वाचन गर्नुपर्नेछ। राष्ट्रपतिसम्मको निर्वाचन हामीले गर्दाखेरि 7वटा निर्वाचन हामीले 2074 माघ 7 गतेभित्र सम्पन्न गर्नुपर्नेछ। तर राजनीतिक अस्थिरताले अत्यन्तै समय साँगुरिँदै जाँदा पनि राजनीतिक चिन्ता भने बढेको छैन र राजनीतिक चिन्ताको अभावमा मुलुकको दिशा कतातर्फ उन्मुख हुन्छ भन्ने सवाल अत्यन्तै धेरै पेचिलो भएको छ। यिनै पछिल्लो सवाल जवाफ हामी गर्दैछौँ घटनाक्रममा।
आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता दीपक कुइकेल, नेकपा एमालेका नेता रामवीर मानन्धर र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सुशील श्रेष्ठ। यहाँहरू तिनैजनालाई स्वागत छ। म कुइकेलज्यूबाट प्रारम्भ गर्छु। अघि सुशील श्रेष्ठज्यूले भन्नुभयो, जो उहाँ महोत्तरीबाट राप्रपाको राजनीति गर्नुहुन्छ, उहाँ पुग्नुभयो, त्यहाँको चुनावी चहलपहल दलहरूको थिएन, जनता भोट हाल्न तयार छन्, त्यो सँगसँगै प्रमुख दलहरूको भूमिका पनि देखिएन। भनेपछि 2 नम्बर प्रदेशमा शङ्खै शङ्काको कारण निर्वाचनको मिति सर्दै सर्दै गएको देखिन्छ।
शङ्काभन्दा पनि मैले अघि नै तपाईँलाई भने संविधानको संशोधन गर्नुपर्छ भन्ने भावना सबै पार्टीहरूमा छ, नभएको होइन। अहिले लास्टमा आएर सबै संविधान संशोधन गर्नुपर्छ भन्ने पोइन्टसम्म पुगिसकेका छन्। त्यो भएर मधेसमा जुन आन्दोलन हिजो भएको थियो त्यो आन्दोलन पनि मत्थर भएर गएको छ। र अब चुनावलाई एउटा अन्य प्रदेशहरूमा तिनवटा प्रदेशमा चुनाव भइसकेपछि मधेसमा पनि चुनाव गर्नुपर्छ। तर चुनाव गर्दाखेरि कम्तीमा पनि हामीले हिजो उठाएका विषयवस्तुहरू सम्बोधन होस् भन्ने पार्टीहरूको धारणा रह्यो र त्यसले गर्दाखेरि के छ भने त्यो सम्बोधन हुन्छ कि भन्ने आशमा सबैजना रहिरहेको अवस्था रह्यो र संविधान संशोधनका विषयवस्तुहरू पनि संविधान हाम्रो संसदमा त्यो विचाराधीन अवस्थामा रहेको छ र हरेक दिन विशेष सूचीमा परेको अवस्था थियो। त्यसले गर्दाखेरि सबैलाई आश के छ भने संविधान संशोधन हुन्छ, एमाले पनि एउटा जिम्मेवार पार्टी हो, एमाले पनि त्यसमा सहमतिमा आउँछ, उसका राखेका फरक मतहरू पनि त्यहाँ छलफल हुन्छन् र एउटा के छ भनेदेखि समिति बनेर होस् अथवा सब त्यो प्रक्रियामा गएर होस् संविधान संशोधनको कुराहरू टुङ्गिन्छ भन्ने आशमा जनता पनि थिए र आम पार्टीहरू पनि रहेको थियो। तर त्यो के छ भनेदेखि दुर्भाग्य भन्नुपर्छ, त्यो चिज हुन सकेन,
सबै पक्ष विपक्ष सबै दलहरू लचक हुँदाखेरि पनि निष्कर्ष निक्लन सकेन।
हुन पनि त्यो निष्कर्षमा पुग्न सकेन। त्यसले गर्दा त्यो निष्कर्ष नपुग्नका लागि आफ्नो तर्फ उसबाट सबैको कमजोरी रहेको छ, त्यो निष्कर्षमा पुर्याउनु पर्थ्यो।
अनि मिति पनि यति लामो समय असार 14बाट असोज 2 गते जति पुर्याइएको छ, करिब 2-3 महिनाको अवस्था छ।
किनभने अब रह्यो त्यसले गर्दाखेरि त्यो त्यसलाई
यति लामो समय राख्नुको आवश्यकता थियो र भने?
अहिले चाहिँ के छ भनेदेखि जुन सर्दै गयो वैशाख 31बाट जेठ 31सम्म सर्यो, त्यही बिचमा संविधान संशोधनको प्रक्रिया टुङ्ग्याउनु पर्ने थियो, त्यो टुङ्गिन सकेन। म के कारणले टुङ्गिन सकेन म अहिले यहाँ भन्न चाहदिनँ, किनभनेदेखि त्यहाँ केही कमी कमजोरी रहे र त्यो कमी कमजोरीलाई सही ढङ्गबाट नेतृत्वले सम्हाल्न सकेन, त्यो भएर त्यो संविधान संशोधन हुन सकेन। र पछिल्लो चरणमा जब 14 गते पुर्याइसकेपछि त्यसलाई संशोधनको तहसम्म लिएर जानु पर्थ्यो, त्यो पनि हुन सकेन। र अब सार्दाखेरि के छ भनेदेखि फेरि 10-15 दिन सार्ने र सधैँ संविधान संशोधन भइहाल्छ भन्ने र चुनावलाई पनि सँगसँगै लिएर जानु चाहिँ त्यति उपयुक्त भएन र बर्खा पनि लागिसकेको अवस्था हो। त्यसले गर्दाखेरि 3 महिनाको पिरियड भयो भने कम्तीमा पनि त्यसको निचोडमा पुग्छ संविधान संशोधनको विषयवस्तु। अब के छ भनेदेखि त्यो निचोडमा पुग्छ र त्यसले गर्दाखेरि
त्यो पनि हो, तर मानसिकतामा पनि फरक आउँछ, किनकि अरू प्रदेशमा निर्वाचन सम्पन्न हुने र 2 नम्बर प्रदेशमा यति लामो समय राख्दाखेरि मानिसहरूको सोच, मानिसहरूको भावना र त्यो सँगसँगै हामी जुन विखण्डनको अहिले चर्चा चलिरहेछ त्यसलाई कतै मलजल गर्छ कि भन्ने आशंका पनि उब्जिरहेछ।
हो विखण्डन त्यो सबभन्दा चिन्ताको विषय।
जस्तो अहिले रामवीर मानन्धरजीले उठाउनुभयो विषय प्रसङ्गहरू जो वैदेशिक चलखेलको उहाँले एमाले त्यो एउटा आशंका गर्दै आएको छ।
त्यो त
भोलि त्यस्ता व्यक्तिहरू जो 2 नम्बर प्रदेश अथवा मधेस तराई मधेसमा जुन किसिमको एउटा विभाजनको लागि केही मत बनाउँदैछन् उनीहरूलाई पनि बल पुग्छ कि भन्ने आशंका चाहिँ राजनीतिक वृत्तमा हुन थालेको छ।
हाम्रो एउटा नेपाली उखान छ, चोर दोष अरूलाई नलाउनु, थैली आफ्नो बलियो बनाउनु भन्ने एउटा उखान छ। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक राष्ट्रिय एकता र त्यो हिमालमा रहेको मानिस होस् अथवा तराईमा रहेको मान्छे होस् अथवा गोरो छाला भएको होस् अथवा कालो छाला भएको होस्, जुनसुकै व्यक्ति भए पनि सबैलाई थाहा छ नेपाल विविधतायुक्त देश हो, यहाँ बहुजातीय बहुभाषिक समाज हो हाम्रो। त्यसले गर्दाखेरि सबैको अपनत्व हुने ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ।
तर मैले किशोर मैले तपाईँले थैलीको कुरा उठाउनुभयो, थैली बाँध्नुपर्छ आफैले भन्नुभयो।
त्यसले गर्दाखेरि सुन्नुहोस् न, त्यसले गर्दाखेरि हाम्रो थैली बलियो, त्यसले बलियो गराउनुपर्छ।
म एउटा अझै तपाईँलाई नै सहज हुन्छ, मैले किशोर विश्वाससँग पनि यही टेबलमा छलफल गरेको थिएँ, उपेन्द्र यादवसँग पनि। उपेन्द्र यादवले भन्नुभयो पारीबाट आएकाले वारीबाट राजनीतिक स्पेस बनाउँदैछन् र अहिलेको उद्दण्ड उनीहरूको कारणले हो। कि उपेन्द्र यादवको भनाइ त अर्थपूर्ण छ नि त।
हो, मैले दुवैजनाको सुनेको छु, दुवैजनाको तपाईँको टेलिभिजन मार्फत हेरेको बेलामा पनि मैले सुनेको थिएँ। के हो भनेदेखि यो सबै अतिवाद हो, उहाँहरूले राख्नुभएको विषयवस्तु नै अतिवाद हो। हिजो र उहाँहरू सँगै बस्दाखेरि को बाहिरको को भित्रको भएन, आज छुट्टिँदाखेरि बाहिरको भित्र भन्ने हाम्रो राजनीतिमा रहेको अत्यन्त निकृष्ट व्यवहार हो यो। त्यसले गर्दाखेरि सँगै बस्दाखेरि होस् अथवा छुट्टिँदाखेरि होस्, जुनसुकै पार्टी होस्, अहिले सुन्नुहोस् न, सत्तारूढ हुँदाखेरि र सत्तामा त्यो त अर्थपूर्ण छ, तर आज किन भन्नु पर्यो, आज किन भन्नु पर्यो त्यही विषयवस्तु हिजो किन भनिएन, हिजो किन भनिएन, आज किन भन्नु पर्यो?
होइन, छुट्टिने र बस्नुको सवाल भन्दा पनि कुकेलज्यू उहाँहरूले भनेका कुराहरू त अर्थपूर्ण छ, किनकि उपेन्द्र यादवको भनाइ त तथ्य बिना त छैन होला।
त्यसले गर्दाखेरि यी विषयवस्तुहरू के छ भने गम्भीर रूपमा हामीले हेर्नुपर्छ। हाम्रो देशको अस्थिरता बाहिरबाट होइन, हामीहरूका व्यवहारले अस्थिरता आइरहेको छ। हामी सत्तामा बस्दा र सत्ताबाट बाहिर निस्किँदाखेरि हेर्ने दृष्टिकोण फरक छ। हामी सत्तामा बस्दाखेरि हामी सबैलाई
ए, तपाईँको सङ्केत एमालेतर्फ सत्ता बाहिरको तुस
होइन, सबै एमाले पार्टीलाई मात्र भन्दैन, हाम्रो व्यवहार, हामीहरूको व्यवहार र हाम्रो संस्कार, म त्यसलाई हाम्रो व्यवहार र हाम्रो संस्कार भन्छु।
सङ्केत तपाईँ त्यतै गर्न खोज्नुभयो।
कसले त्यो गरेका छन् त्यो जनताले हेर्ने विषय हो। म एउटा पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको नाताले गर्दाखेरि मैले त्यो ढङ्गबाट अरूले जसरी दोष लाउँछन् म त्यो ढङ्गबाट दोष लाउँदिनँ।
तपाईँले राजनीतिक चतुराईका शब्दहरू मात्रै प्रयोग गर्नु, लक्षित त एमाले गर्नुभयो तपाईँले, त्यसमा त
तर व्यवहार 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 चाहिँ के छ भनेदेखि सत्तामा बस्दा र सत्ताबाट बाहिर निस्किँदाखेरि बोल्ने व्यवहारहरूमा फरक छ।
हो। मानन्धरज्यू, तपाईँहरूको यो सत्ताको तुस हो यो अहिले जति आएका प्रतिक्रियाहरू वारिपारी देशी विदेशी शक्ति सबै हुन त तपाईँहरू त फेरि राष्ट्रवादी पार्टी त्यो देख्नु स्वाभाविक पनि हो। वैदेशिक शक्तिलाई गाली गरेन भने त राष्ट्रवादी नै हुँदैन नि त।
होइन, हामीले हाम्रो पार्टीले र हाम्रो कसैलाई गाली गराए होइन, यो कसैको लागि चाहिँ यो फलानु चाहिँ भन्ने एउटा अङ्कित चाहिँ होइन हाम्रो। हेर्नु होला तपाईँले, हामीले गरेका कुराहरू ठिक छ या छैन भन्ने जनताको मतले पनि जाहेर गर्छ। स्थानीय तहको निर्वाचनलाई पनि एउटा चाहिँ मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
म तपाईँलाई एउटा तपाईँलाई सजिलो हुने अर्को सवाल जोड्छु।
हाम्रो पार्टीले एउटा
अहिले मैले एकजना विश्लेषकको लेख पढ्दै थिएँ। अहिले अमेरिकादेखि नेपालसम्म त्यस्तै खालको एउटा ट्रेनको विकास हुँदैछ अरे। यो चाहिँ विश्वमा नै यस्तो किसिमको राजनीतिको प्रभाव र दबाब बढ्दो छ अरे। अमेरिका पनि राष्ट्रियताको नाममा राजनीतिको विकास हुँदैछ, त्यो प्रभाव नेपालमा एमाले त्यसको संरक्षण मलजल गर्दैछ। यो कति टिकाउ हुन्छ यो चाहिँ चिन्तनीय विषय छ, किनकि एमाले जस्तो पार्टी जो नेपालको कम्युनिस्ट पार्टी ठुलो शक्ति, व्यवस्थापिका संसदको दोस्रो ठुलो शक्तिको यो राजनीतिक जुन एजेन्डा छ यसले मुलुकलाई कहाँ पुर्याउँछ भनेर उहाँले चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो। क्षणिक राजनीतिक फाइदाको उपजको लागि मात्रै नहोस् भन्दै हुन्थ्यो उहाँ।
ठिक छ, यो कुराहरू तपाईँले भन्नुभयो जस्तै यो शताब्दीका मान्छेहरू हामी 21औँ शताब्दीका र हात हातमा मोबाइल छ, सबैले नेट र इन्टरनेटको जमानामा चाहिँ हामी चाहिँ बसिरहेका छौँ। र संसारमा कुन ठाउँमा के भयो भन्ने कुरा तुरुन्तै पत्ता लगाउन सकिन्छ नि।
पक्कै पनि।
हाम्रो पार्टीले गरेको नागरिकताको सवालमा, भाषाको सवालमा जुन चाहिँ अहिलेको चाहिँ महत्त्वपूर्ण कुराहरूलाई लिएर चाहिँ उठाएको सवाल चाहिँ के खालि चाहिँ हामी चाहिँ कुराको लागि मात्रै कुरा हो। नागरिकता पाएको मान्छेहरू अहिले नेपाली काङ्ग्रेसको कोषाध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ मन्त्रीमा चाहिँ भर्खर शान्ति तथा पुनर्निर्माण मन्त्री बनायो नि
अङ्गीकृत नागरिक शान्ति मन्त्री कोषाध्यक्ष भन्न खोज्नुभयो सीतादेवी यादवलाई।
छ। होइन, मैले भन्नु खोजे यति मात्र हो कि उदाहरण मात्रै भन्नु खोजेको कि अब त्यो होइन सङ्घ होइन एमाले भित्र छन् भन्दाखेरि को कुरा होइन।
त्यो तपाईँ उदाहरण मात्रै प्रस्तुत गर्न खोजे तपाईँले, त्यो त एमाले भित्र पनि छन् होला नि।
मैले भन्नु खोजेको चाहिँ कुरा के भन्दाखेरि एमाले भित्र रहेका ती अङ्कृत नागरिकता प्राप्त गरेका मान्छेहरूले पनि यो खोजेका छन् कि त्यो प्रमुख के हाम्रो संवैधानिक अङ्गहरूको चाहिँ विषयमा चाहिँ हाम्रो पार्टीको चाहिँ नागरिक प्राप्त गरेका मान्छेहरूले खोजेको छैन नि त, के प्राप्त गरिदिउँ त भन्ने कुराहरूमा चाहिँ के राष्ट्रियताको मात्रै प्रश्न हो र यो? भाषाको सवालमा कुनै पनि ठाउँमा अनुसूचीमा उल्लेखै नभएको भाषालाई चाहिँ जुन एउटा संविधान संशोधनको औचित्यतालाई चाहिँ हामीले साबित गर्नुहोस् तपाईँ भनिरहेछौँ, त्यो साबित गर्न सक्दैन भने नेकपा एमाले जुन चाहिँ कुरा राष्ट्रियताको प्रश्न कहाँनिर चाहिँ यो टाढादेखि नजिकसम्म आउनु खोजेको हो र?
एमाले बोकेको राष्ट्रियताले राष्ट्रले के फाइदा पुर्याएको छ, अन्य पार्टीले देखाए जस्तो के घाटा पुर्याउँछ र के फाइदा दिन्छ राष्ट्र राष्ट्रियताको यो जुन तपाईँहरूको नारा छ, जनता र राष्ट्रलाई के फाइदा हुन्छ?
एउटै मात्रै म भन्न चाहन्छु, हामीले चाहिँ
अब सवाल यो उठ्दैछ के।
महेन्द्र मलाई चाहिँ एकपटक सोध्नु भएको थियो, तपाईँ के पथ हो, महेन्द्र पथ हो कि भनेर भन्दै कुन महेन्द्र पथ भनेर सोधेको थिएँ कि मैले, महेन्द्र सिंह चौधरी हो कि महेन्द्र राजाको कुरा गर्दै थिएँ कि मैले, कुन चाहिँ पथ हो त्यो?
अस्ति तपाईँको नेता रघुजी पन्तसँग मैले छलफल गरेको थिएँ, उहाँले वीरेन्द्र महेन्द्र पृथ्वीनारायण शाह चाहिँ सच्चा राष्ट्रवादी हो, हामी त्यसको पक्षधर हौँ भन्दै हुन्थ्यो।
होइन, नेकपा एमालेलाई महेन्द्र पथ हो कि भन्ने पनि एउटा प्रश्न गरेको थिएँ मैले
सायद त्यही तपाईँकै नेताहरूको भनाइबाट उहाँले त्यो सवाल उठाउनु भएको होला।
होइन, सवाल चाहिँ यसरी पनि उठाउन सकिन्छ। यसकारण नागरिकताको सवाल भनेको यति संवेदनशील हो कि महेन्द्र चौधरी भन्ने समथिङ देशमा चाहिँ तपाईँको प्रधानमन्त्रीसम्म भएको थियो। यो कुराले चाहिँ हामीले बिर्सिनु भएन नि त। हाम्रो जस्तै देश हो फिजी पनि।
तपाईँ फिजीकरण हुन्छ कि भन्ने चिन्ता व्यक्त गर्दै हुनुहुन्छ, सिक्किमीकरण हुन्छ कि भुटानको अवस्था जस्तो नेपालमा आउँछ कि भारतीय दबावहरू पुरा?
फिजीकरण हुन्छ कि होइन कि फिजीकरण हुन्छ कि मात्र होइन, होइन भुटानसम्म त हामी जानै परेन। भुटानसम्मको त कुरा चाहिँ हाम्रो जोडिएको चाहिँ राष्ट्र भयो, त्यसकारण हामीले भुटानलाई चाहिँ कुरा गर्दिनँ म चाहिँ। तर फिजीको सवालमा चाहिँ तपाईँ हामीले चाहिँ बुझेको कुरा के हो भन्दाखेरि जब अङ्कृत नागरिकता प्राप्त मान्छे नै संवैधानिक अङ्गको चाहिँ प्रवेश गर्ने आधार नै त्योबाट खोजेको छ नि त। नत्र त हाम्रो नेपाल अहिले मात्र होइन, हाम्रो देश अहिले मात्र भारतसँग जोडेको र ओपन बोर्डर अहिलेदेखि मात्र हो। किन चाहे त नेपाली नै हो भने अङ्कृत नागरिकता मान्छेलाई नै किन चाहे त यो देशको चाहिँ प्रमुख अङ्गको चाहिँ बन्नलाई?
अनि राष्ट्रिय जनता पार्टी नेपालका नेताहरू के भन्नुहुन्छ भन्दाखेरि बिहारबाट आएकाहरू हामी अङ्गीकृत नै हौँ ल, तर हामीलाई हेर्ने व्यवहार र सिक्किम दार्जिलिङबाट भुटानबाट आएका शरणार्थीहरूलाई गर्ने व्यवहार किन फरक हुन्छ? अनुहार हेरेर किन फरकता, किन फरक किसिमको व्यवहार गरिन्छ?
होइन, एउटा सुनिलजी, एउटा कुरा चाहिँ हामीले शरणार्थी चाहिँ उहाँलाई भनेको छैन।
अनि उहाँले यसरी
अङ्कृत नागरिकता दिएको लिएको मान्छेले एकजनालाई पनि शरणार्थी भनेको छ।
व्यवहार त्यस्तै भयो अरे, व्यवहार त्यस्तै।
व्यवहार कसरी हुन्छ? व्यवहार हामीले चाहिँ झापाको त्यो कुन ठाउँमा ल्याएर राखिदिएको छ र उहाँहरूलाई, उहाँहरूको घर यहाँ काठमाडौँमा कतिवटा छ खोजेर भन्नु सकिन्छ। हामीले के त्यो शरणार्थीको चाहिँ स्वरूप देखाउनु खोजेको उहाँलाई? यो कुरा होइन। अङ्कृत नागरिकता प्राप्त मान्छेहरू कम्तीमा पनि हाम्रो मुलुकको संवैधानिक अङ्गको चाहिँ 5वटा अङ्गमा जानु हुँदैन, यति मात्र हो।
त्यो त छैन नि त संशोधन प्रस्तावमा।
संशोधन प्रस्तावमा छैन भन्ने कुराहरू उहाँले गर्नुहुन्छ, तर संशोधन प्रस्तावमा घुमाइफिराइ ल्याएको भाषाको पनि छैन भन्नुहुन्छ, भाषा पनि देखिरहेछु त्यहाँ। यसकारण राष्ट्रियताको कुरा त्यो नागरिकताभित्र छ कि छैन, त्यो भाषाभित्र छ कि छैन, यति मात्र कुरा हो।
यति हो, यिनी पाँचवटा नागरिकता, भाषा, सीमाङ्कन, जनसङ्ख्याको आधारमा प्रतित्व, यिनी चारभित्र राष्ट्रियता।
त्यही त राष्ट्रियता भनेको सवाल भनेको हेर्नुहोस्, एउटा किसिमबाट तपाईँ हामीले देख्ने कुराहरू एकतिर हुन्छ भने त्यो चपाउने र खाने चाहिँ दाँत चाहिँ फरक भए जस्तै हो। हेर्नुहोस्, देखाउने र अहिलेको सवालमा हामीले 45 लाख मान्छेभन्दा चाहिँ बढीले चाहिँ अङ्कृत नागरिकता प्राप्त गरेको छ भने खोइ त कसैले प्रश्न उठाएको छ? र प्रदेशको सवालमा दुई प्रदेशबाट एक प्रदेशमा आइसक्दाखेरि दुई प्रदेशै हामीलाई काफी छ भन्छ, फेरि अर्को सवाल उठाइरहेको
यस्तो हो नि त मानन्दरज्यू, हिजो यो संविधानलाई मान्दै नमान्दिन, पुनर्लेखन गर्नुपर्छ भन्नेहरू विधाता स्थानीय तहको सङ्ख्या 22 मात्रै थपिदियो भनेर यति लचिलो भइसकेको अवस्थामा राजनीतिक समझदारीको लागि त कति डरलाग्दो अवस्था छ नि।
होइन। समझदारी भनेको यहाँनिर मात्र होइन। तपाईँको मन लागेको बेलामा भोट खसाल्न भने प्रधानमन्त्री चुन्ने, मन नलागेपछि फेरि यही कुरा चाहिँ मान्दिनँ भने 3वटा बुँदाको सहमति गर्ने, चुनावको लागि मात्र नजाने, संविधान संशोधन हो भने किन चाहिँ यो नाटकको चाहिँ फेरि प्रदर्शन हुँदैछ? तर यति लामो चाहिँ सत्ताको लाइफ लाइन चाहिँ किन बढाउँदैछ? 100 दिन नगएको हो? मेरो प्रश्न हो सरकारसँग, 100 दिन नगएको हो? 100 दिन भए पनि म सरकारमा टिक्नुपर्छ भनेर होइन भने नैतिकताले चाहिँ दिँदैन यो कुराहरू। शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि रोस्टममा बोल्नुभएको कुरा चाहिँ नैतिकताको प्रश्न आउँछ कि आउँदैन? सबैभन्दा ठुलो यो हो। यस कारणले 100 दिन सार्दै 100 दिन भयो भने प्रधानमन्त्री हो भनेको हो त लाइफलाइन हो त यो सरकारको। यदि नैतिकता रहेछ भन्दाखेरि उहाँले बोलेको आज एक हप्ता नआएको छैन, म जसरी भए पनि यो दोस्रो चरणको निर्वाचन सकाउँछु भन्नुभएको छ। हेर्नुहोस् न खोलेर, मैले भने होइन, उहाँले भनेको हो, डोरै तेरै भन्नुभएको छ। मलाई लाग्छ
तपाईँले त स्थानीय तहको यो दुई भाग, दोस्रो संस्करणलाई दुई भागमा उहाँले विभाजन गर्ने बित्तिकै असक्षम प्रधानमन्त्रीको बिल्ला त लगाइसक्नु भएको छ क्यारे, होइन?
होइन, असक्षम हामीले लगाउने होइन, जनताले लगाइदिने हो। जाउँ न चुनावमा, चुनावमा उहाँले अहिले भन्नुभयो नि महोत्तरीको कुरा, बर्दिवासको कुरा उहाँले जोड्नुभयो नि, जनताहरू भोट खसाल्न चाहिँ इच्छुक छन्, भोटमा हाल्न चाहिँ इच्छुक छन्, तर सरकार नै इच्छुक छैन भनेपछि त को असक्षम हो? हामीले भन्ने हो, जनताले भन्ने हो। दुई नम्बरका प्रदेशका चाहिँ सबै जनताले भन्ने छ, हामी चाहँदा चाहँदै पनि सरकारले चाहिँ रोकिदियो भन्ने कुराहरू आइरहेछ।
त्यस्तै हो। तपाईँ कहिले झर्नुभयो महोत्तरीबाट?
भनेपछि मैले योभन्दा अगाडि पनि तपाईँको आउँदाखेरि मैले भनेको थिएँ चाहिँ जिम्मेवार राजनीतिक शक्तिहरू चाहिँ नि गम्भीर छैनन्।
छैनन्।
अहिले मुलुकको सामु चुनौती के हो भनेदेखि यत्रो ठुलो मूल्य चुकाएर ल्याएको संविधानको कार्यान्वयन मुलुकको चुनौती हो यो, होइन? त्यही कार्यान्वयनको क्रममा चाहिँ नि अहिले निर्वाचनहरू भइराखेको छ। यो निर्वाचन हुन सकेन भनेदेखि संविधान कार्यान्वयन हुँदैन, संविधान फेलियर हुन्छ, देश लामो फेरि लामो चाहिँ नि अस्थिरतामा जान्छ।
हुँदैन। संविधान कार्यान्वयनको प्रारम्भ नै स्थानीय तहको निर्वाचन हो।
यत्रो ठुलो चुनौती मुलुकले बेहोरी राख्दाखेरि अहिले जुन संविधान संशोधनको कुरा आयो, म एउटा चाहिने मैले एउटा नबुझाएर मैले त्यो चाहिने संशोधन विधेयक मैले माथिदेखि तलसम्म सबै शब्द पढेको छु।
पढ्नु भएको छ।
यो अहिले आएको विधेयक जुन छ, योभन्दा अगाडिको दुईटा विधेयक जुन थियो सुरुमा आएको, त्यो विधेयकमा सीमाङ्कनका कुराहरू थिए, त्यो अलिकति कम्प्लिकेटेड थियो। त्यो बेलामा हामीले पनि स्वीकार गरेनौँ त्यसलाई, हो हामीले त्यसलाई चाहिँ नि परिमार्जन हुनुपर्दछ भनेर हामीले त्यसलाई आत्मसात गरेनौँ।
तपाईँले पनि आत्मसात गर्नु भएन। तपाईँको त अलिक बढी चिन्ता सीमाङ्कनको थियो होइन?
अहिले यो परिमार्जन भएर आयो र यो अहिले परिमार्जित विधेयकमा जसरी अहिले भनिराख्नु भएको छ उहाँहरू कि चाहिने नागरिकताको कुरा कहाँ छ?
आएको छ।
त्यहाँ नागरिकताको कुरा, नागरिकताको कुरा छ जुन नागरिकताको चाहिने व्यवस्था आजभन्दा 50 वर्ष अगाडि त्यो पञ्चायतकालमा जुन व्यवस्था थियो त्यही व्यवस्था अहिले आएको छ। त्यो निरन्तरता हो, त्यसमा कुनै नयाँ कुराहरू छैन। त्यसलाई मात्र के गर्न खोज्यो भनेदेखि हिजो त्यो ऐनमा व्यवस्था गरिएको थियो, अहिले त्यो संविधानमा ऐन बमोजिम चाहिने राख्ने भनेर व्यवस्था गरिएको छ।
संविधानमा उल्लेख गरिएको छ।
भाषाको कुरा गर्नुहुन्छ, भाषा चाहिने संविधानको चाहिने धारा 7 मा प्रष्ट लेखिराखेको छ, देवनागरी लिपि नेपाली भाषा चाहिने कामकाजको भाषा हुनेछ भनेर लेखिराखेको छ। अर्कोतर्फ प्रदेशको भाषा बहुसङ्ख्यक वर्ग भएको चाहिनेले बोल्ने भाषालाई चाहिँ स्थानीय भाषालाई प्रदेशको कामकाजी भाषा बनाइनेछ।
काम चालीको भाषाको रूपमा प्रयोग गर्न सकिन्छ।
कहाँ त्यो चाहिने त्यसमा चाहिने अराष्ट्रवादी देखिन्छ भने। अब प्रदेशको चाहिने सीमाङ्कनको कुरा, प्रदेश अहिलेको अलि अस्पष्टता के छ भनेदेखि कुनै पनि प्रदेशको सीमा अलिकति चेन्ज गर्नु परेमा सबै प्रदेशको परामर्शबाट गरिनु पर्नेछ भन्ने व्यवस्था थियो, त्यो स्पष्ट।
त्यसलाई चाहिँ
त्यसलाई चाहिँ नि सम्बन्धित प्रदेशको सहमति लिएर गर्ने भनेर गरेको छ।
प्रदेशको सहमतिमा सीमाङ्कन हेरफेर गर्न सकिनेछ।
त्यो त चाहिँ व्यवहारिक कुरा पनि हो। तपाईँले एउटा चाहिँ नि 2 नम्बर प्रदेशको सीमा चाहिँ नि हेरफेर गर्नलाई 7 नम्बर प्रदेशसँग किन सहमति लिनु पर्ने?
त्यसको सरोकार 7 नम्बर प्रदेशमा हुँदैन।
सरोकार वाला प्रदेशसँग सहमति लिने हो। यो कहाँ छ त्यहाँ चाहिने अराष्ट्रवादी चाहिने व्यवहार कहाँ छ त्यहाँनिर? त्यस कारणले मैले भने यो जिम्मेवार राजनीतिक शक्तिको गम्भीरता देखिएन। त्यसले गर्दाखेरि तपाईँको अहिले यो मुलुक सङ्कटमा जान खोजिराखेको छ। होइन भनेदेखि हेर्नुहोस्, जुन चाहिने मधेसवादी दल संविधान निर्माणदेखि नै बाहिर बसिराखेको छ, एउटा तपाईँले 22वटा चाहिने स्थानीय तहको चाहिने तह चाहिने बढाइदिनु भयो हुने बित्तिकै र यो संशोधन जुन संशोधन चाहिने हिजोकै व्यवस्थाहरू छ, ऊ फेस सेभिङ खोजिराखेको छ, त्यो चाहिने गरिदिने बित्तिकै ऊ चाहिने यो संविधान सर्वस्वीकार्य हुन्छ, सबै राजनीतिक शक्तिहरूले स्वीकार।
22 सङ्ख्या बढाउने सरकारको निर्णय त सरकारले गरेकै हो नि त, तर त्यसमा प्रमुख प्रतिपक्ष एमाले पनि सकारात्मक सहयोग गरेको हो, तर सुप्रिम कोर्टले रोकिदियो के हो नि त अब?
त्यही होइन, म त्यही भन्दैछु तपाईँको चाहिँ नि सबै राजनीतिक शक्तिले जब चाहिँ नि यो संविधानको सर्वस्वीकार्यताको कस्टमा त्यति जाबो चाहिँ मलाई एउटा मात्र हेर्नुहोस्, यो विधेयकमा भएको एउटा कुरामा हामीलाई चाहिने अलिकति हुन त यो सबै हाम्रो प्रस्ताव हुँदै होइन, त्यो पाँचवटै चाहिने व्यवस्था चाहिने हाम्रो चाहिने हामी त्योसँग सहमत पहिला पनि थिएन, तर भोलि चाहिने यो संविधान सर्वस्वीकार्य हुन्छ, सबै राजनीतिक दल चाहिने संविधानको परिधिभित्र आउँछ भनेदेखि त्यो कस्टमा हामीले सम्झौता गर्नुपर्दछ भनेर एउटा राजनीतिक समझदारी बनाएको हो।
तर तपाईँले यो सबै भन्नु त, भन्नुहोस् त।
एउटा कुरामा जुन चाहिने भन्नुहोस् न, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षले राष्ट्रिय सभाको उसलाई मत हाल्ने त्यसलाई चाहिने
राष्ट्रिय सभामा मतदान गर्न पाउने कि नपाउने भन्ने सवाल छ। त्यो भनेको चाहिँ अब प्रदेश बलियो हुनुपर्छ भनेर स्थानीय तह प्रदेश अन्तर्गत रहनुपर्छ भनेर राष्ट्रपा नेपालको अलिकति बढी जोड तोड त्यसमा पनि छ।
हो, स्थानीय तहलाई चाहिने कमजोर बनाउने काम चाहिने एउटा त्यहाँ हो, त्यो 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 एउटा छ तपाईँको। त्योभन्दा बाहेकको मैले कुनै चाहिने त्यत्रो राष्ट्रघात हुने चाहिने त्यो उसमा देखिएको छैन र त्यसको विरोधमा चाहिने गएर त्यसले नै गर्दाखेरि राष्ट्रवादी हुने र अराष्ट्रवादी हुने भन्ने चाहिने मलाई चाहिँ लाग्दैन।
छैन राप्रपाको हेराइमा। मानवज्यू, राष्ट्रवादी त त्यसरी राष्ट्रवादीको राष्ट्रियताको अपव्याख्या भयो कि क्या हो?
होइन, अब मैले उहाँको कुरा एकदमै बुझेँ। अब चाहिँ एकजना मधेसी दलको चाहिँ राजपा होइन, उहाँलाई ल्याएर चाहिँ सोध्यो भने बेस होला, मैले जवाब दिनुभन्दा। होइन भने के को लागि संविधान संशोधन दियो? चाहिँदै नचाहिने छ त बेकारमा, के को संशोधन, के को लागि संशोधन त? एउटा जवाब छ त कसैसँग? त्यसो भएर मलाई लाग्छ राजपालाई नै ल्याउनुहोस्, एक दिन चाहिँ सोध्नु होला के के खोजेको रहेछ उहाँहरूले अनि के के नमाने रहेछ एमाले, त्यसपछि मात्रै थाहा हुन्छ।
जस्तो अहिले सुशील श्रेष्ठले जे भन्नुभयो उहाँले पनि त्यही भन्नुभएको छ, हामी लचक हुँदा हुँदैखेरि हामी निहुरिसकेका छौँ, अब निहुरेर हामीलाई थला नपारिदिनुहोस्।
त्यही त होइन, होइन यो यदि राष्ट्रिय सभामा मात्रै भोट हाल्ने चाहिँ हो भन्दाखेरि कुनै संविधान संशोधनको आधार चाहिन्छ, जनसङ्ख्याको आधारमा चाहिन्छ, किन संशोधन त?
यस्तो हुन्छ नि, तपाईँहरू एउटा प्रक्रियाबाट केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, त्यही क्रममा उहाँले दोस्रो पुष्पकमल दाहाललाई प्रधानमन्त्री हुनको लागि चाहिँ संविधान अवरोध हुन्छ भन्नुभयो, संशोधनको कुरा उठ्यो।
होइन, हामीले भनेको कुरा भन्नुभयो कि संविधान संशोधनको कुरा गर्नुभयो कि हाम्रो कुरा गर्नुभयो?
मान्य राजनीतिमा सेफ ल्यान्डिङ दिन राजनीति भनेको होइन, मैले भन्न खोजेँ राजनीति भनेको इगो पनि रहन्छ राजनीतिमा, त्यसको राजनीतिमा
अब मैले कुरा बुझिनँ कि होइन, इगो भन्दा पनि संविधान संशोधन र यो यसमा चाहिँ यो फरक छ है।
सेफ तपाईँले भने होइन, संविधानमा समस्या छ प्रधानमन्त्री चयन गर्नको लागि भनेपछि त्यसपछि के भयो?
होइन, राष्ट्रपति कहाँ गएर के कुराहरू चाहिँ संशोधन गर्ने कुराहरूसँग र संविधानै संशोधन गर्ने सँग चाहिँ आकाश र जमिनको कुरा हो।
राजनीतिमा सेफ ल्यान्डिङको पनि आवश्यकता पर्छ क्या।
सेफ लाइनिङ गरौँ नि त, सेफ लाइनिङ न राष्ट्रिय सभामा हालिदिएको चाहिँ कुरा पनि मिल्यो
त्यसको लागि यति लामो सङ्घर्ष गरेको पार्टीहरूले तपाईँले होइन प्रतिपक्षले भन्ने बित्तिकै लत्रकै लत्केर चुनावमा जान सक्दैन नि त।
होइन। यो नागरिकता र भाषासँग चाहिँ आउने होइन, नागरिकता र भाषासँग आउने कुनै पनि कुरामा चाहिँ हाम्रो पार्टी मान्दैन, यो कुरा चाहिँ ख्याल गर्नुहोस्।
नागरिकता र भाषामा तपाईँको पार्टीले उठाएको जस्तै गरी त त्यो संविधान संशोधनमा आएको छैन नि त।
छैन भने ल्याएको किन त छैन, मान्नुहोस् त, कुरा सिद्धिहाल्यो, संशोधन होइन यो भनेर भन्नुहोस् न, भन्नु सक्नुहुन्न उहाँहरू।
कुकेलज्यू छैन नि त, त्यसो किन ल्या त?
यसमा के छ भने जब शङ्का हुन्छ दुईटा विषय के छ भनेदेखि नागरिकताको बारेमा हिजो व्याख्या गरेको विषय र हिजो दिइरहेको विषय जुन पञ्चायती कालमा नागरिकता दिइन्थ्यो, त्यसभन्दा पछाडि नागरिकता दियो, अन्तरिम संविधानले दियो, 46 सालको संविधानले जुन नागरिकता दियो, त्यसमा बुझाइमा जुन संविधान हामीले लेख्यौँ, किन जुन ड्राफ्ट गएको थियो सुरुमा त्यो ड्राफ्ट त छरपष्ट रूपमा हामी जनता कहाँ गयौँ, त्यो ड्राफ्टमा आउँदाखेरि केही फरक विषयवस्तु थिए र फरक विषयवस्तुहरू थिए, ती अन्तरिम संविधानसँग पनि बाझिएका थिए।
ए
अन्तरिम संविधान जुन थियो त्यसमा त्यो अनुसार पनि थिएन र जनतामा त्यस किसिमको भ्रम पऱ्यो कि संविधानमा नागरिकता सम्बन्धी हामीले अस्पष्ट भयौँ भन्ने मधेसवादी पार्टी मधेस केन्द्रित दलहरूलाई लाग्यो र उहाँहरूले जनतालाई त्यही ढङ्गबाट बुझाउनु भयो। र अहिले जनतालाई पनि के लागिरहेछ भने संविधानमा त्यो ऐन भन्ने कुरो त भोलि सङ्घीय ऐन अनुसार हुनेछ भनेको छ, भोलि ऐन बनाउँदाखेरि कतै हामीलाई बहिष्कृत गरिने हो कि भन्ने उहाँहरूको शङ्का रह्यो। त्यसले गर्दा राजनीतिमा शङ्काले पनि काम गर्छ, त्यसले शङ्का मेटाउनका लागि संविधान संशोधन गरौँ भन्ने हाम्रो धारणा हो। त्यसमा एमालेको पनि हिजो फरक मत थिएन, अन्तको लागि समस्या आवश्यकता पर्यो र त्यो चिजमा उहाँहरूले भनेको उहाँ जुन लचकताका आउनुभएको छ, अहिले मैले अघि नै भने राजनीतिक नेतृत्वले सबै पार्टीहरूले, मलाई के एमाले पार्टीदेखि लिएर सबै पार्टीहरूले यदि देशलाई सही ढङ्गबाट लिएर जाने हो भने यो संविधान संशोधनमा उहाँहरूको केही फरक मत पनि बहस गर्न सकिन्छ।
राजनीतिक शङ्काको अन्त्यको लागि संविधान संशोधनको आवश्यकता पर्यो।
संविधान व्यवस्थापिकाभित्रै बहस गरेर एक आपसमा कन्भिन्स गरेर त्यो भाषालाई मिलाउन सकिन्छ। त्यसले गर्दा उहाँहरूसहित बसेर के छ भने संविधान संशोधन गरेपछि मधेसमा केन्द्रित दलहरूले राखेका विषयवस्तु र त्यहाँका जनताले जुन शङ्काको ढङ्गबाट हेरिरहेका विषयवस्तुको निवारण हुन्छ र सबैको संविधानको अपनत्व हुन्छ। त्यसले गर्दा यी सबै समस्याहरू समाधान हुन्छन् र हामी
यति सहज विषय छ।
म एउटा कुरा प्रश्न पारौँ है त यहाँ।
संविधानलाई कार्यान्वयन गर्न सक्छौँ। र म सिद्ध्याउँछु।
यो
त्यसले गर्दा एउटा विषयवस्तु जुन भयो भने अङ्गीकृत नागरिकलाई उहाँले उठाउनुभयो, नेपाली कङ्ग्रेसको कोषाध्यक्ष मन्त्री हुनुभयो, अङ्गीकृत हाम्रो बुहारीको रूपमा भित्रेकाहरू र जो व्यक्तिलाई हामीले के छ भनेदेखि राष्ट्र प्रमुख, सेना प्रमुख र 2, 3, 5वटा जुन विश्वस्त नलाइजाने भन्ने संविधानमा लेखिएको छ, त्यसमा संशोधन आएको छैन र त्यसमा संशोधन हुने अवस्था पनि छैन र अन्य पदमा ल्याउनु हुँदैन भन्ने कुराको हामीले भनेका छैनौँ।
पाँचवटा विशिष्ट पदमा नलैजाने।
त्यो पक्षमा नेपाली कङ्ग्रेस सधैँ छैन। हिजोको दिनमा साथीहरू त उठाउनुहुन्छ, हिजोको दिनमा के छ भनेदेखि राजा महाराजाहरूको बुहारीहरू र महारानीहरू विदेशबाट आउँथे, उसकै छोराहरूलाई राजा हुन्थे, त्यो त थियो नि त हिजो। त्यसले गर्दाखेरि कालो वर्णको हुँदैमा त्यो नमान्ने र गोरो वर्णको हुँदैमा मान्न पर्ने त्यो त हुँदैन नि। त्यसले गर्दाखेरि मानव विकासका क्रमहरूमा यी घटनाहरू घटेका छन् र त्यसले गर्दाखेरि अर्को पुस्ता सुन्नुहोस् न, अर्को पुस्तामा गइसकेपछि वंशजको राजनीति, वंशजको आधारमा होइन, वंशजको आधारमा त्यो हुन सक्दैन।
उहाँको चिन्ता आयातित बिस्तारै बिस्तारै राजनीतिक ओपल तहमा पुगेर भोलि सिक्किमीकरण फिजीकरण हुन्छ कि भन्ने उहाँहरूको चिन्ता पनि छ।
त्यसले त्यो हामीले अघि नै भने हामी हाम्रो राष्ट्रियताप्रतिको प्रश्नता हामी न राख्यौँ भने र हाम्रो देश भनौँ न, हाम्रो देश हामी नेपालीहरू, त्यो मधेसमा बस्ने व्यक्ति होस्, हिमालमा बस्ने व्यक्ति होस्, तराईमा बस्ने व्यक्ति, जोसुकै व्यक्ति पनि नेपाली हौँ भन्ने भावनाका साथ हामी अगाडि बढ्न सक्यौँ भने, सुन्नुहोस् न, सक्यौँ भने म सिधै हुन्छु, सक्यौँ भने विदेशीहरूले हस्तक्षेप गर्ने सम्भावना नेपालमा छैन।
होइन, राजनीतिक यस्तो पनि छ फेरि राजनीतिक वृत्तमा म तपाईँ एउटा चर्चा भन्नुहोस् त।
तर के छ, तर हामीले म चाहिँ अत्यन्त बढी राष्ट्रवादी, त्यो तराईमा बस्ने अथवा त्यो हिमालमा बस्ने व्यक्ति चाहिँ राष्ट्रवादी होइन भन्ने जुन दिनसम्म हामी विश्लेषण गर्छौँ त्यो दिनसम्म हाम्रो राष्ट्रियता खतरामा पर्छ।
तर
तर सुन्नुहोस् न, त्यसले विश्लेषणै छोड्नुपर्छ।
राजनीतिक विश्लेषकहरू यति भन्छन् कि
म विश्लेषण छोड्नुपर्छ। तराईमा म भन्दा सुन्नुहोस् न, म काठमाडौँको प्रतिनिधि, मेरो सुन्नु न, म काठमाडौँ, त्यही त सुन्नु, काठमाडौँ भनिन्छ, म काठमाडौँको जनप्रतिनिधि होइन।
तराई मधेसमा चाहिँ सिंहदरबारको एउटा एन्टी शक्ति
जबसम्म यो केन्द्रमा शासन गरेको राजधानी काठमाडौँले त हिजोको सबैलाई स्वीकार गरेको अवस्था छ। हिजो यहाँ बाहिरबाट आएका सबैलाई स्वीकार गरेको अवस्था छ राजधानीले त, काठमाडौँले त। तर हिजो राजनीतिक केन्द्रबिन्दुमा राख्ने मान्छेहरू जो राजनीतिक केन्द्रबिन्दुमा लिएर गएका छन् उनीहरूले मानिसहरूलाई विभाजन गरिरहेका छन्। त्यो विभाजनको अन्त हुनुपर्छ। त्यो झापामा जन्मेको होस् अथवा बैतडीमा जन्मेको होस् अथवा सुनसरीमा जन्मेको होस् अथवा सोलुखुम्बुमा जन्मेको होस्, जुनसुकै जिल्लामा जन्मेको मान्छे भए पनि उसले राष्ट्रियतामा हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ।
अह अह
त्यो जहाँ जन्मे तापनि नेपालको पेरिफेरीभित्र जन्मेर हुर्केको मान्छे चाहिँ नेपाली हो भन्ने भावना जुन दिन सबैले राख्छौँ त्यो राष्ट्रियता बलियो हुन्छ।
यहाँ यहाँ एउटा आशंकाको राजनीतिको कुरा पनि उठ्यो, तर राजनीतिक वृत्तमा विश्लेषकहरूले एउटा खतरनाक विश्लेषण गर्दै आएका छन्। तराईमा वैदेशिक शक्तिहरू, विदेशी शक्तिहरू सिंहदरबारको काउन्टर शक्ति चाहिँ खडा गरिरहने प्रयासमा छन्। त्यसको प्रतीकको रूपमा अहिले देखिएका शक्तिहरू हुन्।
त्यो किन गरिरहेका छन्? त्यो किन गरिरहेका छन्? त्यो किन गरिरहेका छन्?
त्यसको टुल्सको रूपमा एकैछिन है त, म एउटा कुरा
त्यो किन गरिरहेका छन्? त्यो कुरोको
ल श्रेष्ठज्यू,
भनिहालेँ। त्यसको तपाईँले भनेकै कुरालाई अलिकति थप गर्छु। त्यसको टुल्सको रूपमा यो देशको चाहिने नेपाली काङ्ग्रेस, माओवादी, एमाले प्रयोग भएका छन्। तपाईँले 62 63 पछिको यो जुन अङ्गीकृतको कुराहरू आयो नि यहाँ, अब यसमा चाहिँ यो अहिले कुनै विदेशीलाई बिहा गरेर ल्याएर उसले चाहिने नागरिकता लिनु भनेको महत्त्वपूर्ण कुरो होइन।
पक्कै पनि।
यो 50 वर्षदेखि यो देशमा चलिआएको परम्परा हो, त्यो रीति चाहिने चलेको छ, त्यो विधि विधान छ। यहाँ त चाहिने तपाईँको अङ्गीकृत नागरिक, विदेशी नागरिकले नागरिकता लिने भन्ने जुन यो बिचमा 5 जना 6 जना नेपालीले सिफारिस गरेर जुन चाहिने नागरिकता दिने प्रावधान ल्याइयो नि 62 पछि 64 पछि, त्यो मेजर कारण हो जसमा काङ्ग्रेस, एमाले, माओवादी तिनवटै दलको सहमति छ
अत्यन्तै घातक कारण थियो तपाईँहरूको विश्लेषणले
र मेजर रूपमा लगभग 15 लाखभन्दा बढी मानिसले त्यो आधारमा चाहिने नागरिकता लिएको छ।
लिए र ती नागरिकता लिनेहरू दिल्लीबाट विभिन्न देशमा उडे र त्यो नेपाल प्रहरीले समातेर काठमाडौँ समेत लिएर आयो,
र अहिले तपाईँ मधेसमा जानु हो, त्यो नागरिकता लिने मान्छेहरू हो अहिले चाहिने मधेसको ठुल्ठुलो बजारको मेन ठाउँमा घर किनेर बसिराखेका चाहिने त्यो नागरिकहरू।
बसेका छन्।
त्यो नागरिक चाहिँ त्यो बेला राष्ट्रवादी त कहाँ गयो त तपाईँ?
ए 62-63 पछाडि बाँडेको नागरिकताको समस्या, त्यो समस्या अहिलेको समस्या हो।
हिजो तपाईँले चाहिने 5 जना जिम्मेवारी लिने को भने अब समस्या त्यो अहिलेको त्यो हो,
त्यो बेला बाँडिएको नागरिकता अहिलेको समस्या हो।
अहिलेको समस्या हो त्यो।
त्यो बेला पर समस्या, त्यो बेला एमालेको राष्ट्रियता कहाँ?
त्यो हिजोको सब त्यो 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 जिम्मेवारी लिने कसले यहाँ? त्यो बेला को राष्ट्रवादी हुने?
मानन्धरज्यू, त्यस बेला एमालेको राष्ट्रियता कहाँ थियो?
त्यही त, त्यही मैले त्यसै भएर भनेको यो कुराहरू चाहिँ बुझेको छ एमाले बाइक भनेर चाहिँ म भन्दिनँ, सबले बुझेको छ। राजनीतिक दलका मान्छेहरू सबलाई चाहिँ यो कुरा चाहिँ हेक्का छ। नागरिकता पाएको मान्छेहरू 5वटा पदमा चाहिँ जान तयार गर्दैछन्। यो तयारीको लागि विभिन्न प्रकारको बहाना खोज्दैछन्, विभिन्न चाहिँ लोभोलहरू खोज्दैछन्। अहिले जुन जुन चाहिँ कुराहरू आइरहेको छ त्यही आधारमा टेकेर नै यो नागरिकताको सवाल र भाषाको सवाल हो हाम्रो। र अहिलेको चाहिँ कुरा के भने मान्यजीले अलिकति कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि मलाई एकजना मात्रै देखाइदिनुहोस् कि अङ्कृत नागरिकताको छोराले वंशज नागरिक नपाएको।
अङ्गीकृत नागरिकको छोराले वंशजको नागरिकता नपाएको त्यो छैन नि त।
हाम्रो अङ्कृत नागरिकता छोराले वंशज नपाएको एकजना मात्रै देखाइदिनुहोस्। र बुहारी र
बुहारीको नागरिकता मात्रै समस्या हो अहिले।
हो अहिलेको होइन, अहिलेको नेपालमा त्यो पनि समस्या होइन भन्छु म त।
अहिलेको समस्या भनेको अहिले उठेकै त्यो समस्या देखिया छ, त्यो त छ।
नेपालमा त्यो पनि समस्या होइन। इन्डियामा 45-50 वर्ष बसेको सोनिया गान्धीलाई चाहिँ प्रधानमन्त्री हुन दिएन भन्ने कुराहरू त हाम्रो देशमा छैन नि त। मन्त्री त भएको छ नि त, अङ्कृत नागरिकता भएको। तपाईँ देखाउनुहोस् न इन्डियामा कतिजना चाहिँ हाम्रो नेपालीहरू चाहिँ अङ्कृत नागरिकता प्राप्त गरेका मन्त्रीहरूमा
त्यो त तपाईँले उठाएको राजनीतिक चिन्ता स्वभावत होला, तर अहिलेको संशोधन प्रस्तावमा त्यो छैन नि त फेरि।
हो। यसकारण संशोधन प्रस्तावमा छैन भने के संशोधन चाहेको भने के को संशोधन हो त भन्नुहोस् न त, एकचोटि मैले सुन्नु नि त, के संशोधन हो त? खालि त्यही राष्ट्रिय सभामा भोट हाल्ने मात्रै हो त? उहाँहरूले भन्नु पऱ्यो त्यो कुरा। या त चाहिँ तपाईँको सीमाङ्कनको सवालमा मात्रै हो त यो भन्नु पऱ्यो।
बिस्तारै बिस्तारै ती संशोधन प्रस्तावहरू थाँती हुँदै जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको विषयमा समेत आइसकेका छ नि त।
त्यो त आइसकेको कारणले गर्दाखेरि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो, हामी यसलाई चाहिँ विचार गर्न सक्छौँ।
अब त्यति त एमाले स्वीकार्नु पर्यो नि त।
त्यो पनि चुनाव सकिएपछि
उहाँहरूलाई पनि त निर्वाचनसम्म जनताको घर दैलोसम्म पुग्ने राजनीतिक एजेन्डा त चाहियो नि त।
होइन। त्यो त हेर्नुहोस्, राजनीति गर्ने मै माग्नु ढुङ्ग्रो लगाउनु चाहिँ हुँदैन। जनतालाई झुक्याएर चाहिँ मैले आज चाहिँ लिएँ, त्यसपछि म के गरौँला भनेर त्यो राजपाले पनि भन्नु पाउँदैन, कुनै भाजपाले पनि भन्नु पाउँदैन।
सुशील श्रेष्ठज्यू, अब त्यसमै छैन त काहीँ संशोधनको केही आवश्यकतै देखिएन त।
छँदै छैन त, अब के छैन त?
अब किन संशोधन भनेर किन अब यो राजनीतिक अवरोध गरिरहने?
अनि संशोधनको आवश्यकता छैन भन्ने होइन, त्यही संशोधन संविधान संशोधनकै बुँदाले चाहिने अहिलेको यो सब कुरो चाहिँ नि अड्किराखेको छ। अब त्यसकै त्यो नै आवश्यकता छैन भन्ने त कसो
अब त्यही त नि, अब संशोधन के भनेर सोध्ने बेला पो आइसक्यो अब त।
अब त्यही त मैले चाहिँ भन्नु खोजेको अब के हो संशोधन चाहिँ,
होइन। संशोधन
संशोधन के को लागि संशोधन, के विषयको लागि संशोधन
कुन बुँदाको संशोधन, के कुन धाराको अब संशोधन नै मैले त देखेको छैन यहाँ त।
यो फेस सेभिङ हो।
हो?
हेर्नुहोस्,
अत्यन्तै
राजनीति फेस गरेर हुन्छ।
राजनीतिमा तपाईँ अहिले चाहिँ नि यो राजनीतिक दललाई, यो मोडरेट फोर्स, मधेसमा भएको मोडरेट फोर्सलाई तपाईँले एकोमोडेट गर्न सक्नु भएन, राष्ट्रिय राजनीतिभित्र चाहिँ तपाईँले ल्याउन सक्नु भएन भने एउटा सानो समूहमा रहेको जुन विखण्डनकारी शक्ति अहिले मधेसमा छ, त्यो
राज तपाईँले सिके राउतको सङ्केत गर्नुभएको हो।
विखण्डनकारी शक्ति भोलि चाहिँ नि तपाईँले यहाँबाट घचेड्नु भयो भनेदेखि ऊ उसैको पोल्टामा पुग्छ भोलि। त्यो अवस्थामा देशमा चाहिने तपाईँले देशमा विखण्डनको चाहिँ नि आवाज उठ्न थाल्यो भनेदेखि अनि तपाईँको राष्ट्रवादिता कहाँ जान्छ? अहिले मधेस सबैभन्दा मधेसको चुनौती भनेकै त्यही, अहिले त्यही चुनौतीलाई चाहिँ सामना गर्नको निम्ति राजनीतिक पार्टीहरूले केही सेक्रिफाइस गर्न खोज्या पनि होला, होइन भनेदेखि तपाईँको चाहिने तपाईँले अहिले भएका राष्ट्रिय राजनीतिमा भएका मोडरेट फोर्सेसहरू, मधेसको मोडरेट फोर्सेसलाई तपाईँले यहाँ एकोमोडेट गर्न सक्नु भएन भनेदेखि एउटा कुरा निश्चित मान्नुहोस्, तपाईँको अहिले भने नि उहाँले भन्नुभयो कि 5जना मान्छे पनि सडकमा छैन तर बन्द छ, बन्द छ नि।
समस्या चाहिँ छ होइन? समस्या चाहिँ छ। छ,
आम चाहिँ नि जनताले पसल बन्द गरेर बसेको छ, कसैले गाडी चढाएको छैन, बन्द त भयो नि, बन्द छ, तर मान्छे चाहिने 10जना मान्छे पनि जुलुस लगाएर हिँडेको छ।
समर्थन होस् या त्रास होस् तर बन्द छ।
त्यो मानसिकतामा चाहिने मधेस अहिले पुगिराखेको बेलामा तपाईँले त्यहाँको चाहिने त्यो मोडरेट फोर्सलाई तपाईँले एकोमोडेट गर्न सक्नु भएन भने निश्चित रूपमा मान्नुहोस् त्यो मोडरेट फोर्स भोलि जान बाध्य हुन्छ। तपाईँले यहाँ चाहिने उसलाई स्पेस दिनु भएन भनेदेखि ऊ अर्को स्पेसमा गइहाल्छ।
तर यस्तो पनि छ, तपाईँले यति धेरै चिन्ता गरेर यो विषय प्रस्तुत गर्दाखेरि केही सर्वेक्षणहरू पनि आएका छन्, मधेसका जनता मतदान गर्न चाहिँ तयार छन्, फेरि तयार छन् कुनै पनि हालतमा।
एकदमै छन्।
यतिसम्म कि राजपाका नेताहरू नै, त्यहाँका स्थानीय नेताहरू स्वतन्त्र उम्मेदवारीको तयारीमा थिए।
हो,
अनि त्यसलाई के हेर्ने त?
अस्ति मधेस आन्दोलन भयो नि, होइन अस्ति
मैले मेरो भनाइको अर्थ केही व्यक्तिहरूलाई मात्रै हेरेर राजनीतिक समझदारी गर्ने कि त्यहाँको जनताको अवस्थालाई हेरेर?
होइन सुन्नुहोस् हेर्नुहोस्, अस्ति जुन मधेस आन्दोलन भयो नि, मधेस आन्दोलन जुन अस्ति भयो नि, मलाई लाग्छ त्यो मधेस आन्दोलन पनि एउटा भ्रम सिर्जना गरेर गरिएको थियो।
भयो भयो भयो। अनि अहिले पनि भ्रम हुन सक्छ नि त।
सुन्नुहोस् न, तर आन्दोलन त भयो, चाहिने नाकाबन्दी भयो, देशमा चाहिने देशभरि हाहाकार भयो एउटा मधेसमा आन्दोलन हुँदाखेरि। त्यो मधेसवादी दलले चाहिने आफ्नो शक्ति त देखायो नि, त्यो भयो
फेरि एउटा सवाल मलाई फेरि सोध्न मन लाग्यो तपाईँहरूलाई, तपाईँहरूको शक्ति चाहिँ मधेसमा क्षीण भइसकेको छ है?
होइन? हेर्नुहोस्, क्षीण भयो होइन,
होइन सर, काङ्ग्रेस, एमाले, माओवादी, मैले दोस्रो संविधान सभाको मत सङ्ख्या हेरेँ, प्रतिशत हेरेँ, झन्डै झन्डै 60, 80, 90% मत तपाईँहरूको छ, 90% मत तपाईँहरूको छ।
त्यो मलाई आश्चर्य लागेको छ। हेर्नुहोस्, मलाई एउटा आश्चर्य लागेको छ। हेर्नुहोस्, हामी कहाँ चाहिँ नि हो मधेसमा त्यही भने त मैले, तपाईँ निर्वाचित हुनुहुन्छ त्यहाँ चाहिँ नि भन्नुहोस् न 250 भन्दा बढी सिट चाहिँमा चाहिँ नि सिट छ त्यहाँ।
तपाईँहरूको अवस्था दयनीय छ के। यो चाहिँ अचम्मको राजनीति भयो। सिट छ
त्यहाँ मधेसवादी दलले 50वटा सिटभन्दा बढी जितेको छैन, 50-52वटा जितेको छ, अरू सबै काङ्ग्रेस एमाले जितेको छ है।
प्रत्यक्षमा त्यो छ।
त्यो काङ्ग्रेस एमाले जितेको ठाउँमा तपाईँको एउटा चाहिने काङ्ग्रेस र एमालेका प्रतिनिधि जो निर्वाचित छ त्यहाँ एकजना गएर त्यहाँ यो संविधान ठिक छ भनेर भन्न जानु सक्यो? सकेन नि।
कुइकेलज्यू, किन यस्तो हो?
कुनै प्रतिनिधि जान सक्यो?
तपाईँहरूको बहुमत छ, अझै पनि राजसभाका नेतालाई मैले त्यही टेबलमा ल्याएर सोधिरहेको छु, तपाईँहरू यदि प्रतिस्पर्धा जानुभयो भने तपाईँहरूको अवस्था के रहन्छ भन्दाखेरि हामी तेस्रो स्थान हो भन्नुहुन्छ। तेस्रो स्थानले पहिलो र दोस्रो शक्तिलाई यति घुमाइरहेको छ, अब यति
त्यो घुमाएको होइन, मैले अघि नै भने सुशील तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले संसदबाट, सुन्नुहोस् न, संसदबाट सुन्नु, संसद सङ्ख्या छ।
तपाईँहरूको ल तपाईँहरूको सङ्ख्या कति छ? तपाईँहरूको सङ्ख्या छ, एमालेको सङ्ख्या उस्तै छ, तर तपाईँले यो संविधान ठिक छ भनेर जान सक्नुभयो?
अहिले पनि के छ भनेदेखि काङ्ग्रेस नै बलियो उसको रूपमा रहेको छ तराईमा, अहिले
अनि अझै पनि रहन्छ, त्यो राजपाले स्वीकार छ फेरि।
पनि छ। तर राजनीतिमा एउटा नैतिकता हुन्छ। आदरणीय सभापति, तत्कालीन सभापति र प्रधानमन्त्रीले संसदमा ओरेर यो संविधानमा रहेका त्रुटिहरू जुन मधेसमा उठेका आवाजहरू छन् त्यसलाई हामी संशोधन गर्छौँ भनेर उहाँले बोल्नुभएको हो नि। त्यसलाई तत्कालीन प्रतिपक्ष प्रचण्ड पछि प्रधानमन्त्री पनि हुनुभयो र तत्कालीन सत्ताको सहयात्री एमाले जसको उहाँ पनि प्रधानमन्त्री हुनुभयो, अहिले प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुन्छ, उहाँहरू दुवैजनाले हाम्रो आवाज पनि त्यही हो भनेर उहाँले भनिदिनु भएको थियो। र सुशील तत्कालीन प्रधानमन्त्रीले रोस्टममा उभिएर त्यो संविधानमा देखि मधेसमा उठेका आवाजहरूलाई सम्बोधन गर्छु भनेर उहाँले भन्नुभएको थियो। त्यो नैतिकता काङ्ग्रेसले लिने नलिने, त्यो जिम्मेवारी काङ्ग्रेसले लिने नलिने, काङ्ग्रेसले जिम्मेवारी लिएको छ।
जति सडकमा जति आवाज उठाएको छ त्यो आवाज हो, त्यसलाई सम्बोधन गर्नुपर्छ भने कङ्ग्रेसको भनाइ।
तर त्यही जिम्मेवारी त्यसलाई सम्बोधन गर्छु भनिसकेपछि भनाइ त्यसले गर्दा संविधानमा काङ्ग्रेसले यो संविधान ठिक छ भनेर भनेको छ, यसलाई स्वीकार गरेको छ, स्वीकार्यताका लागि पहल कदमी गरिरहेको छ। त्यसले गर्दा सबैजनाले अप्रिय मान्दा मान्दै पनि मधेसवादी शक्तिसँग काङ्ग्रेसले चुनाव लड्यो, लिएर चुनाव लड्यो नि त, उहाँहरूलाई संविधान आउनुहोस्, हामी तपाईँको आवाज सम्बोधन गर्छौँ, हामी के छ भनेदेखि आवाज सम्बोधन गरेर अगाडि बढ्छौँ भनेर चुनाव लड्यो नि। त हामी पार्टीभित्र पनि चुनाव लड्नुहुन्न भन्ने कुरो थियो, तत्कालीन केपी ओलीलाई प्रधानमन्त्री बनाउँ भन्ने कुरो त्यो बेला पनि चुनाव लड्यो। किन भन्दाखेरि ती आवाजहरू जुन बोलिएका छन् र जुन कुराको प्रतिबद्धता जाहेर गरेर त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने धारणा थियो। अहिले पनि हामी त्यही भनिरहेका छौँ, एमालेलाई पनि यो सत्तामा हिजो भोट हाल्यो हालेन भन्ने कुरामा तपाईँहरू नहेर्नुहोस्। त्यहाँका जनताको भावनामा हामीले हिजो प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यो प्रतिबद्धतामा माओवादी पनि आइसकेको अवस्था छ।
ल,
अरू पार्टी राप्रपा पनि हिजो त्यो राप्रपा नेपाल थियो, राप्रपा थियो, फरक धारणा राखेको थियो, उहाँहरू पनि के छ भनेदेखि अहिले आइसक्नु भएको छ भने अब एमाले पनि
निर्वाचनमा जस्तो प्रतिबद्धता व्यक्त गरेको थियो त्यो तपाईँले पुरा गरेको छैन, गर्नुपर्छ संशोधनको मार्फतबाट।
गर्नुपर्छ मार्फतबाट। त्यसले गर्दाखेरि त्यसमा त्यो संशोधनमा पुरा गर्नुपर्छ र जनताको सबैलाई समेटेर लिएर जानुपर्छ भनेर काङ्ग्रेसले भनिरहेको छ।
एमालेको पनि त त्यही होला होइन?
एमालेलाई पनि के छ भनेदेखि त्यही धारणाका साथ अगाडि बढ्नका लागि हामी आग्रह गर्छौँ।
एमालेको पनि त्यही होला, एमालेका जनप्रतिनिधिहरू पनि त्यही भनेर जितेर आएका होला नि त।
म एउटा मात्रै सुनिलजीलाई चाहिँ मेरो अहिले सुशीलजीले
जस्तो कुइकेलजीले प्रश्न पार्ने प्रयास गर्नुभयो, ल मैले यही सवाल तपाईँलाई जोडेँ कि एमालेका जनप्रतिनिधिहरू पनि त्यही मुद्दा दिएर, त्यही आश्वासन दिएर व्यवस्थापिका संसदमा प्रवेश गरेका हुनुहोला, भन्नुहोस् त।
मैले ठ्याक्कै भन्ने, म एउटै मात्रै मेरो जवाब चाहिँ हो कि 6 महिना चाहिँ नाकाबन्दी, यो मुलुकलाई नाकाबन्दी गर्ने को हो? सीके राउत के भएर जन्मिँदैन? यो जवाब छ उहाँहरूसँग, सरकारसँग छ। 6 महिना नाकाबन्दी गर्ने मान्छेहरू को को हुन्? कि सिधा भन्नुहोस् भारतले हो भनेर, होइन भन्दाखेरि यहाँ गर्ने मान्छेहरू त छ नि त, छैन?
वारी कि पारी भन्न खोजे तपाईँले? वारीका कि पारीकाले भन्न खोजे?
दुवैतिर, पारी र वारी दुवैतिरकाले गरेछ भने चाहिँ सीके राउत के कारण जन्मिँदैन त? मलाई चाहिँ सम्झाइदिनुहोस् त। संविधान संशोधन हुने बित्तिकै अब सीके राउत सक्यो, कसैले जवाब दिँदैन। किन? किन भन्दाखेरि त्यो बेलामा जुन बेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो र संविधान जारी भएपछि अब तपाईँ राष्ट्रपति प्रधानमन्त्री चाहिँ नेकपा एमाले भनेर भन्दै थियो, अनि त्यसको दायित्व कसले बोक्ने त? त्यो सँगै बसेर चाहिँ सरकारमा चलाएको भइदियो भए त आज चाहिँ संविधान संशोधन त हुने रहेछ नि त।
मधेसको सडकमा उठेको माग त आवाज त सरी समस्या हो नि।
समस्या हो भने तपाईँको बन्द गर्ने को त?
अनि अनि
नेपाली जनतालाई दुःख दिने को त भने ल जवाब चाहिँ मिलाएर दिनुपर्छ। हेर्नुहोस् यसको चाहिँ यो नाकाबन्दी गर्ने को हो र यसले यसको परिणाम के आयो? जनताले दुःख भयो कि या त यसको चाहिँ संविधान संशोधन भयो कि सीके राउत जन्मेन कि जेलमा गएन कि, यसको जवाब चाहिँ त मिलाएर दिनु पऱ्यो नि सत्तारूढ पार्टीहरूले, पर्दैन?
कुकेलज्यू।
यसमा के छ भनेदेखि तत्कालीन जुन नाकाबन्दी जसले गर्यो त्यो अत्यन्त गलत गर्यो। त्यो बेलामा के छ भने नेपाली कङ्ग्रेसले स्पष्ट दृष्टिकोण संविधान संशोधन गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले भनेको थियो। सत्तारूढ हुँदाहुँदै पनि त्यो जुन पहिलो संशोधन जुन भयो त्यो संशोधन क्याबिनेटबाटले पास गरिसकेपछि तत्कालीन एमालेका मन्त्रीज्यूहरू क्याबिनेट बहिष्कार गरेर हिँड्नुभयो। जुन दर्ता हुने बेला भयो उहाँहरूले दर्ता गर्न मान्नु भएन। त्यसको 6 महिनापछि पहिलो संविधान संशोधन भयो, तपाईँलाई सम्झना हुनुपर्छ। त्यो संविधान संशोधन जुन पहिलो संविधान संशोधन राखेको थियो त्यो जब राखिसकेपछि प्रधानमन्त्री भइसकेपछि र त्यो संविधान
उहाँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले एउटा प्रतिक्रिया दिनुभएको छ भर्खरै मात्रै। म तपाईँलाई भनिहाल्छु, मधेसको लागि राजनीति गरेका अहिलेका दलहरू रहेसम्म मधेसको समस्या हल हुँदैन। जनताको माग जायज छ, तर माग बोकेर यिनीहरू नाजायज छन्।
हो यही विषयवस्तुले गर्छ। के छ भनेदेखि उहाँहरूको जुन पार्टीको नेताले जुन ढङ्गबाट अभिव्यक्ति दिनुभएको छ, जिम्मेवार नेता, पार्टी अध्यक्षलाई म सम्मान गर्छु, एमालेको एउटा अध्यक्ष हुनुहुन्छ, उहाँहरूको जुन यो बोली छ त्यो बोलीले समस्या ल्याइरहेको छ। उहाँहरूले जुन अलिकति वातावरण सङ्लिन खोज्छ उहाँहरू मान्छेलाई भड्काउनुहुन्छ। 5-6 जना मान्छे मात्रै आन्दोलनमा छन्, अनि के सबै मान्छे अब गोली बारुद लिएर हिँड्नु पऱ्यो? कहाँ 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 दङ्गा भएको छ, ए दङ्गा हुनु पऱ्यो। अब के छ भनेदेखि जसले विचार बोकेर हिँडेको छ ती मान्छेहरू भयो भने के ती मान्छे छोड्नु पऱ्यो? हामी सबैलाई समेट्न खोजिरहेको छौँ। नेपाली कङ्ग्रेसले सबैलाई समेट, एउटा मात्रै विचार फरक राखेर बसेको छ भने हामीले बहुलवादलाई त्यत्रो समय लड्यौँ। बहुलवादलाई किन लड्यौँ भन्दाखेरि एउटा मात्रै छुट्टै विचार राखेर बसेको मान्छे पनि यो देशमा अट्नुपर्छ, उसले आफ्नो दृष्टिकोण राख्नुपर्छ। उसलाई के छ भनेदेखि उसको विचार ठिक छैन भन्ने अरू पार्टीहरू हुन्छन्, अरू व्यक्तिहरू हुन्छन्।
मैले एकजना मधेसको राजनीति गर्ने व्यक्तिलाई सोधेको थिएँ, उहाँले भन्ने हुन्थ्यो मधेसमा यस्तो खतरनाकको डिजाइन गरिँदैछ जहाँ गौर र टिकापुर घटना फेरि दोहोऱ्याउने षड्यन्त्र भइरहेछ।
त्यसले गर्दाखेरि
त्यो आभास नेपाली कङ्ग्रेसले पाएको छ।
त्यही मैले अहिले भने यसरी के छ भने समाजलाई भड्काउनका लागि प्रतिपक्ष पार्टी लागिरहेको अवस्था छ।
प्रतिपक्ष मात्र होइन, अरू शक्ति पनि लागिरहेछ।
त्यसले गर्दाखेरि सुन्नुहोस् न, किनभने तपाईँले अहिले अध्यक्षको कुरा भन्नुभयो नि, यसरी के छ भनेदेखि पार्टीका केही पार्टीहरूले उनीहरूले उठाएको आवाज चाहिँ ठिक, ती पार्टीका नेताहरू बेठिक, त्यो भन्न पनि पाइन्छ पाइँदैन नि। त्यसले गर्दाखेरि यसरी के छ भनेदेखि समाजलाई भड्काउने प्रयत्न जिम्मेवार पार्टीहरूले, मैले जिम्मेवार पार्टीहरूले जसले समाज सुधारका लागि अगाडि बढेका छन्, त्यो सानो पार्टी होस् अथवा ठुलो पार्टी होस्, उसले जिम्मेवारी ढङ्गबाट प्रस्तुत हुनुपर्छ र समाजलाई के छ भनेदेखि ठिक ढङ्गबाट ट्र्याक गर्यो भने ती घटनाहरू दोहोरिँदैनन्।
नेतृत्व जसले
यदि जिम्मेवार पार्टीहरूले अराजनीतिक ढङ्गबाट हिँड्यो भने
अनि उहाँहरूको लागि त पनि त संविधानको केही ऐन सुधार गरेर पार्टी दर्ता गर्ने, चुनाव चिन्ह दिने सम्मका काम त गर्यो नि त व्यवस्थापिका संसदले।
गर्यो गर्यो त्यो गर्यो त्यो गर्यो त्यो गर्यो
तर कतिसम्म उहाँहरूसँग नेगोसिएसन गर्ने भन्ने स्वभाव पनि आउँदो रहेछ।
नेगोसिएसन भने संविधान उहाँहरूले संविधान संशोधन भन्नुभएको छ। त्यो कुराको के छ, हामीले हिजो स्वीकार नगरेको भए, त्यहाँबाट रोस्टमबाट सुशील कोइरालाले नबोलेको भए, त्यो बेलामा प्रचण्डले त्यो कुराको समर्थन नगरेको भए, केपी ओलीले त्यो कुराको समर्थन नगरेको भए, आज हामी के छ भनेदेखि त्यो भन्न सक्थ्यौँ कि तपाईँहरूले यो आवाज उठाउनु भएको गलत छ, तपाईँहरू यो प्रक्रियामा आउनुपर्छ, संविधान चुनाव गरौँ, सबै चिज गरौँ भन्न सकिन्थ्यो।
खैर, म एकैछिनको विश्रामपछि तपाईँसँग फेरि आउँछु।
त्यो बेलामा हामीले बोलिसकेको कारणले गर्दाखेरि अहिले समस्या छ।
अझै छ सवाल जवाफ, अझै छ यो विषय प्रसङ्गमा तपाईँसँगको सवाल जवाफ। एकैछिनको विश्रामपछि म फेरि आउनेछु।